मधेस प्रदेश अन्तर्गत क्षिरेश्वरनाथ नगरपालिका धार्मिक, कृषि तथा विकासको सम्भावना बोकेको स्थानीय तहका रूपमा परिचित छ। महेन्द्रनगरलाई केन्द्र बनाएर सञ्चालन भइरहेको यस नगरपालिकाले पछिल्ला वर्षहरूमा शिक्षा, स्वास्थ्य, कृषि तथा पूर्वाधार क्षेत्रमा उल्लेखनीय काम गर्दै आएको छ। साबिकका विभिन्न गाविसहरू समेटेर निर्माण गरिएको यो नगरपालिका धनुषा जिल्लाको महत्त्वपूर्ण नगरपालिका मध्ये एक हो। यहाँ मुख्य रूपमा मैथिली, नेपाली तथा अन्य स्थानीय भाषाहरू बोलिने गर्दछ। बहुजाति तथा बहुसांस्कृतिक समाज रहेको यस नगरपालिकामा हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको पाइन्छ। नगरपालिकाको प्रशासनिक केन्द्र महेन्द्रनगरमा रहेको छ। नगरपालिकाले वडा कार्यालय मार्फत नागरिकलाई विभिन्न सेवाहरू उपलब्ध गराउँदै आएको छ।
राम्रो छ, ठिकै छ,
राम्रो छ।
भइराखेकै छ। सब कार्यक्रम जो आएको छ माथिबाट त्यसको कार्यान्वयन भइराखेको छ।
विकास भएन भन्छन् फेरि।
होइन, विकास नभएको कसरी छ? विकास भएन त यत्रो बाटो रोड कसरी बन्यो? विकास भइराखेको छ नि, कस्तो नहुनु?
74मा र अहिले 79मा फरक के छ?
होइन, फरक होइन, कामको मेन कुरो यो हो, आफ्नो अवधिमा उहाँले जे गर्नुभयो आफ्नो हिसाबले, यहाँको अवधिमा जो भइराखेको छ यहाँको आफ्नो हिसाबमा कुरा भन्नु भएन त परिवर्तनै देखिराखेको छु, अपरिवर्तन छैन।
मेयर आउँदा दुईटा मेयर काममा।
राम्रै छ भनेपछि नराम्रो भन्न मिल्दैन। जनता नखुसी भएर जनताको चित कसैले भर्न सक्दैन। घरमा 10वटा छोरा हुन्छ, त्यो सबैको चित कसैले भराउन सक्छ? कोही दुःखी हुन्छ, कोही खुसी हुन्छ, तर हजुरले चाहिँ नि सामान्य रूपमा जुन गरिराख्नु भएको छ त्यो राम्रै छ हामीहरूको नजरमा।
स्थानीय सरकार गठनपछि सडक विस्तार, नाला निर्माण, खानेपानी, कृषि सिँचाइ तथा सामाजिक विकासका योजनाहरू तीव्र रूपमा अघि बढाएको नगरपालिकाले बताएको छ।
यहाँ त राम्रो हस्पिटल पनि यहाँ छैन। अब चाहिँ जानकी मेडिकल कलेज यहाँदेखि त्यहीँ 5-6 किलोमिटर तल छ। त्यसकारण यहाँ आवश्यक छ, यति यहाँ वरिपरिमा कहीँ छैन। त्यसकारण 15 शय्याको हस्पिटल बन्दाखेरि यहाँ राम्रो चल्छ।
ओके, भनेको 18 करोड भन्नुभयो नि यसको लागत?
हजुर।
ए, अब 18 करोडको हस्पिटल बन्दै गर्दा यहाँ जग्गा चाहिँ 12-13 कट्ठा छ भनेको पर्याप्त छ, यो
पर्याप्त छ, त्यसमा पुग्छ। हाम्रो नापीजोखी भइसक्यो।
नगर अस्पताल तयार हुँदाखेरि यहाँ सम्पूर्ण चाहिँ चिजहरू पर्याप्त हुन्छ त्यसमा?
हुन्छ।
कृषि यहाँको मुख्य पेसा हो। अधिकांश नागरिक धान, गहुँ, मकै तथा तरकारी खेतीमा निर्भर छन्। किसानलाई आधुनिक कृषि प्रणालीतर्फ आकर्षित गर्न नगरपालिकाले विभिन्न अनुदान कार्यक्रम सञ्चालन गर्दै आएको छ।
आ बानर के लेकिन भगाओ, सएह नेता भेली पक्का। हाँ,
बाँदर भगाउन सक्नु पर्यो।
हाँ।
बाँदरले चाहिँ हामीहरूलाई धेरै क्षति गर्छ।
बाँदरले?
बाँदरले, त्यो बाँदरलाई चाहिँ लीलगाई पनि छ अनि त्यो बँदेल पनि छ। बाँदरलाई अलि चाहिँ गरिदिएदेखि राम्रो हुन्थ्यो।
हाम्रो नगरपालिकाबाट चाहिँ जस्तै पानीको समस्या छ, त्यसको समाधान अहिलेसम्म धेरै गर्नुभएको छ होइन। अहिलेको मेयर होइन, पहिलाको मेयर पनि गर्थ्यो, तर त्योभन्दा राम्रो अहिलेको मेयरले ठाउँ ठाउँमा कहाँ कहाँ के छ आवश्यकता पानीको त्यो अनुसार बोर्डिङ होइन दिइराखेको छ, खानेपानीको पनि दिइराखेको छ होइन। अनि हाम्रो नगरपालिकाबाट चाहिँ यो सिँचाइको लागि कृषि मिटर फ्री गर्नुभएको छ होइन। उहाँबाट अहिले बोर्डिङ
बोरिङहरू, बोरिङ पानीको इनार।
बोर्डिङहरू धेरै धेरै बोर्डिङहरू गरेछ यहाँ।
किसानलाई फ्री छ कि के छ?
किसानलाई फ्री छ, फ्री। अब मिटर चाहिँ फ्री भइसक्यो भने अब त भइहाल्यो नि त।
इनार दिएछ, बोर्डिङ दिएछ, अनि के अरू के अरे सुविधाहरू गाउँको जति सुविधा बिजुली फ्री दिएछ कृषि मिटरको।
किसानलाई सिँचाइका लागि मोटर वितरण तथा पशुपालन प्रवर्धनका लागि कार्यक्रम समेत सञ्चालन गरिएको छ। शिक्षा क्षेत्रमा पनि नगरपालिकाले विद्यालय सुधार, शैक्षिक गुणस्तर वृद्धि तथा विद्यार्थी मैत्री वातावरण निर्माणमा जोड दिएको छ। स्वास्थ्यतर्फ आधारभूत स्वास्थ्य केन्द्र, खोप कार्यक्रम, मातृ तथा शिशु स्वास्थ्य सेवा सञ्चालन भइरहेका छन्। नगरपालिकामा स्वास्थ्य शाखा मार्फत विभिन्न जनस्वास्थ्य कार्यक्रम समेत अघि बढाइएका छन्। नगरपालिकाले भौतिक पूर्वाधार सधैँ डिजिटल सेवा विस्तारमा पनि ध्यान दिएको छ। नागरिकलाई सहज सेवा उपलब्ध गराउन सूचना प्रवाह, प्रशासनिक व्यवस्थापन तथा योजना कार्यान्वयनमा प्रविधिको प्रयोग बढाएको नगरपालिकाले जनाएको छ।
योजना थियो हो, तर समयमा होइन।
भनेको समयमै सकिँदैछ।
यसमा के भयो, यो नगरपालिकाद्वारा होइन।
यसमा जुन क्वान्टिटीहरू थियो नि त्यो सिद्धिन लाग्यो, फेरि यसको भेरिएसन हुन्छ भनेर क्वान्टिटी हामीहरू काम थप गर्यो। नगरपालिकालाई चिठी बार बार लेख्दा होइन यसलाई कुनै निर्णय गरेर दिनु, हामी समयमै काम सिद्ध्याउँछौँ। तब पनि यो केही निर्णय भएन। त्यसपछि यो फेरि समय सारियो के 6 महिनाको समय फेरि दियो। अब यो असार मसानसम्म यो हामीलाई यसलाई क्लियर गरेर दिनुपर्छ,
भनेको असार मसान्तमा यो कोल्ड स्टोर सकिन्छ।
सकिन्छ हो।
क्षिरेश्वर नगरपालिका वडा नम्बर 6 मा छौँ, जुन यो औराहीको जाने पुल भन्ने चाहिँ यो सडकमा छौँ र 6 नम्बर वडामा बन्दै गरेको यो कोल्ड स्टोर जहाँ किसानहरूले उत्पादन गरेका कृषिजन्य उत्पादक सामग्रीहरू मतलब त्यस्ता खाद्य वस्तुहरू चाहिँ यो ठाउँमा स्टोर गरिन्छ।
धार्मिक तथा सांस्कृतिक दृष्टिले समेत महत्त्वपूर्ण मानिने यस नगरपालिकामा विभिन्न मठ मन्दिर, सांस्कृतिक परम्परा तथा धार्मिक गतिविधिले स्थानीय पहिचान बलियो बनाएका छन्। मधेसको मौलिक संस्कृति, पर्व तथा परम्पराले यहाँको सामाजिक जीवनलाई अझ जीवन्त बनाएको छ। स्थानीय तहको विकाससँगै सडक कालोपत्रे, ढल व्यवस्थापन, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सुधारले नागरिकमा आशा बढाएको छ। यद्यपि बेरोजगारी, बाढी समस्या, कृषि आधुनिकीकरण तथा दीर्घकालीन पूर्वाधार विकास अझै चुनौतीका रूपमा रहेको छ। स्थानीय सरकार, जनप्रतिनिधि तथा नागरिकको सहकार्यबाट क्षिरेश्वरनाथ नगरपालिका विकास र समृद्धिको यात्रामा अघि बढिरहेको छ। संवाद एक्सप्रेस, जनताको प्रश्न, नेतृत्वको जवाफ।
नमस्कार, संवाद एक्सप्रेसको फेरि अर्को नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म उमेश सुनार। जनताको प्रश्न व्यक्तित्वको जवाफ अन्तर्गत हामी सातै प्रदेश 753 पालिका र सङ्घीय सरकारसँग जोड्ने प्रयास अनुरूप आज हामी धनुषा जिल्लाको क्षिरेश्वरनाथ नगरपालिकामा आइपुगेका छौँ। यो नगरपालिका आफैमा धार्मिक नगरपालिका हो। यहाँ विविधता सम्पदाहरूले भरिएका धार्मिक स्थलहरू छन्। यो नगरपालिकाको आफ्नै छुट्टो अस्तित्व छ। यहाँ छुट्टै खालका यहाँका रीतिरिवाज, यहाँका वेशभूषा सँगसँगै यहाँको कल्चरहरूले यो नगरपालिकालाई अझै सुसज्जित गरेको छ। यसै नगरपालिकाका नगर प्रमुख आज हामीसँग सुखदेव यादव हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी हामीसँग तीनजना वडा अध्यक्ष हुनुहुन्छ। वडा नम्बर 6 का विनोद प्रसाद गुप्ता हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 9 का श्री अबोध किशोर यादव हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी राम पदार्थ यादव वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ।
धन्यवाद।
त्यसै गरी हाम्रा यहाँका यस नगरपालिकाका कार्यकारी निमित्त प्रमुख रामबहादुर यादव हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्टमा स्वागत छ। नगर प्रमुखज्यूबाट हामी कुराकानीको सुरुवात गर्न चाहन्छौँ, होइन?
हजुर
यो नगरपालिकामा अहिले तपाईँहरू जुन विकासको कामहरूमा सँगसँगै शिक्षा, स्वास्थ्य जे जे खालका काम गरिराख्नु भएको छ, जनतालाई देखाउन र आत्मसन्तुष्टि मिल्ने खालका यो 4 वर्षको अवधिमा के के गर्नु भएको छ यहाँहरूले?
हजुर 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 चाहिँ हामी देखाउने काम गरेको होइन, कार्यान्वयन गरेर देखाएको हो र उपभोग गरिरहेछ, त्यो म चाहिँ देखाएको छु। किनभनेदेखि हाम्रो चाहिँ शिक्षामा, स्वास्थ्यमा, कृषिमा हामी चाहिँ कामहरू गरेको छु। अब जसरी कृषिमा हामीले चाहिँ तपाईँको केही कृषकहरूलाई औषधि छर्ने ट्याङ्कीहरू बाँडेको, हाम्रो 8 नम्बर, 9 नम्बर र 7 नम्बरमा तपाईँको पानीको अभाव छ। त्यहाँ तपाईँको मोटामोटी मैले चाहिँ 50-60 वटा पावर ड्रिल धसाएको छु बोरिङ, र तपाईँको इनार पनि छ 20 वटा कसार मैले धसाएको सिँचाइको लागि। अब हामीले अहिले चाहिँ तपाईँको किसान सूचीकृत गराइरहेछु।
किसानलाई वर्गीकृत गर्दै हुनुहुन्छ।
हजुर हो, सूचीकृत त्यही भनेको के त्यो गराइरहेको छु। र हामीले चाहिँ तपाईँको अहिले ठाउँ ठाउँमा चाहिँ किसानको अप्ठ्यारो नपरोस् खेती गर्नको लागि, त्यसको लागि कृषि सडकहरू बनाइराखेका छु। सिँचाइको लागि मैले भने बोरिङ, इनार इत्यादि मैले राखेँ।
कृषिमा मैले चाहिँ तपाईँको कोल्ड स्टोर चाहिँ हाम्रो चाहिँ बनिराखेको हो, अहिले फिनिस भएको छैन, कम्प्लिट भएको छैन, अहिले अधुरा छ। हाम्रो कोल्ड स्टोर चाहिँ अब तपाईँको शीत संरक्षण अहिले चाहिँ तपाईँको 6 नम्बर वार्डमा बनिरहेको अवस्थामा छ।
तपाईँको मेयर साहबले जुन कृषिको कुरा उठाउनु भयो नि, यहाँका त धेरै जनताहरू कृषिको पनि तरकारी, नगदे बाली तरकारीतिर अलिक बढी देखियो।
हजुर सर, हजुर हजुर,
यहाँको प्रपर एकदमै जनताले मनपर्ने खालका कृषि जसको चाहिँ राष्ट्रिय स्तरमै चर्चा हुने खालका त्यो खाद्यान्न कुन बालीलाई यहाँले प्रमोट गरिराख्नु भएको छ कि छैन? नगरपालिकाबाट के कस्तो सेवा सुविधा जनतालाई दिइराख्नु भएको छ? कृषिको अवस्था चाहिँ कस्तो छ?
राम्रै छ। यहाँ त मेन खाद्यान्न बाली हो तपाईँको तराईतिर यतातिर तपाईँको 7 नम्बर, 8 नम्बर र 9 नम्बरतिर तपाईँको तरकारी खेती मूल बाली हो, तरकारी खेती र उखु बाली। र हामी चाहिँ यतातिर 7वटा वार्डमा धान खेती र गहुँ खेती मेन हुन्छ। त्यहाँ सिँचाइको लागि यहाँ सिँचाइको पनि अभाव छ। सिँचाइको तपाईँको बोरिङहरू झसाइराखेका छु। अहिले पनि तपाईँको मलाई लगभग लागेको 300 सानो ट्युबवेल जैसे मैले जडान गरेको छु सिँचाइको लागि। सिँचाइमा तपाईँको किसानलाई तपाईँको कृषि युनिट, कृषि विद्युत युनिट चाहिँ छुट गरेको छु फ्री। त्यसकारण अब चाहिँ किसानहरूले चाहिँ तपाईँको मजाले पटाइराखेको छ, सिँचाइ गरिरहेछ, खेती राम्रो भइरहेछ। सिँचाइमा त हामी यही कामहरू गरेको, विद्युत निःशुल्क गरेको, तपाईँको कोल्ड स्टोर बनाइराखेको, हामीले पावर ड्रिल धसाएको इत्यादि कामहरू, इनारहरू।
हुन्छ, हामी वडा नम्बर 6 का वडा अध्यक्ष विनोद कुमार गुप्ताज्यूसँग जोड्न चाहन्छौँ। तपाईँको कार्यकाल लगभग अब 4 वर्षको दौरानमा हुनुहुन्छ। तपाईँलाई चाहिँ जनताले किन सम्झिनुपर्छ जस्तो लाग्छ? यो कार्यकाल अवधि तपाईँले त्यस्तो के काम गर्नुभयो र जनताले तपाईँलाई चाहिँ?
सबभन्दा पहिले यो संवाद कार्यक्रम हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद दिँदै म आफ्नो 6 नम्बर वाडामा हाम्रो जुन विगतमा 5 वर्ष पहिला म आउँदाखेरिको जुन हालत थियो त्योभन्दा धेरै नमुना कामहरू गरेको छु। जस्तै पहिला त हाम्रो बाटोमा हिँड्ने पनि सकिन्थेन, हिँड्नलाई पनि मान्छे जुन जान्छ नि यति यति हिलो गाडिन्थ्यो प्रत्येक सडकहरूमा। तर पहिला जित्नु बित्तिकै पहिला मैले सबलाई सडकमा ग्राभल गरिदियो, किनकि मान्छेलाई त सडक चाहिन्छ नि सबभन्दा विकासको मूलाधार। त्यसपछि हाम्रो सखुवा पोखरी छ, त्यसमा तपाईँलाई 500 घर परिवारले छठ पर्व मनाउँछ। हाम्रो हिन्दूहरूको तराईमा सबभन्दा ठुलो चाडपर्व भनेको छठ हुन्छ। अनि त्यसमा घाट थिएन, हिल्लैमा त्यहाँ छठ पर्व मनाउने गर्थ्यो। त्यसलाई मैले आफ्नो कार्यकालमा घाट बनाइदिएँ। त्यसपछि हाम्रो विद्यालय छ, विद्यालयमा भवनको अभाव थियो। मेयर साहबलाई भनेर र राष्ट्रपति कार्यक्रमबाट अरू ठाउँमा गएको बजेट थियो, मैले आफू पहल गरेर त्यो बजेट हाम्रो वार्डको विद्यालयमा पनि ल्याइदिएँ। त्यसपछि सङ्घीय सरकारसँग पहल गरेर हाम्रो वाडामा एउटा ठुलो 10 करोड लागतको सभा हल बन्दैछ। र जुन कोल्ड स्टोर भन्नुभयो, हाम्रो कृषि बजार छ क्या, हाम्रो सखुवा बजार नेपालको करिब करिब टप बजारमा पर्छ हाम्रो बजार। त्यहाँ के हुन्छ भने किसानहरूले तरकारीहरू ल्याउँछ, अनि के हुन्छ भने बिक्दैन, कहिले सस्तो हुन्छ कहिले बिक्दैन, अनि फ्यालेर जानुपर्ने अवस्था थियो। तर अहिले त्यो चिसो केन्द्र जुन हाम्रो बनिरहेछ त्यो 6 नम्बर वार्डमै छ र बजार पनि हाम्रो 6 नम्बर वार्डमा छ। र हाम्रो किसानहरू यहाँ 7 नम्बर, 8 नम्बर, 9 नम्बरको हुनुहुन्छ। र त्यसपछि हामीले बजारको लागि पनि 3 करोड रुपियाँ यसपालि आइसकेको थियो, तर यो जेनजी सरकारले गर्दा, सुशीला कार्की सरकारले गर्दा त्यो ब्लक भयो, आउन पाएको छैन। तर हामी यसपालिको सरकारलाई पनि ढोकढकाइरहेको छु कि त्यो पैसा कमसेकम हाम्रो बजारको बजारीकरणलाई इस्टिमेट गरेर राम्रोसँग बनाऊ भनेर त्यो पैसा ल्याइदिनु पर्यो भन्ने पहलमा छु।
यत्रो धेरै कृषिमा खर्च गरिराख्नु भएको छ होइन, उत्पादन चाहिँ कस्तो छ, सन्तोषजनक छ? यहाँका जनताहरू चाहिँ तपाईँले जे खालको खर्च गरिराख्नु भएको छ नि कृषिमा, त्यसले जनताहरू चाहिँ कतिको उत्साहित छन् या उहाँहरू निराश छन्, के छन् अवस्था?
होइन, उत्पादनमा जनताहरू उत्साहित छन्, त्यही बजारीकरणको अभाव छ। त्यही बजारीकरण राम्रो होस् भनेर मैले यहाँ बजारको प्लानिङ गर्न लगाउनलाई पैसा हाल्न लगाएको थिएँ हाम्रो नेताजीहरूलाई सङ्घीय सरकारबाट।
त्यो अलिक काम नभएर अलिक बजारको व्यवस्थापन राम्रो हुन सकेको छैन, त्यसमा पनि म पहल गर्दैछु। यो भइगयो भने हाम्रो किसानहरूलाई धेरै राम्रो हुन्छ।
यस जुन तपाईँले कृषिको कुरा गर्नुभयो, सँगसँगै नगदे बालीको, विशेष गरी तरकारीको पनि होइन, तपाईँले चिसान केन्द्र खोलिराख्नु भएको छ, त्यो तरकारीलाई चाहिँ राष्ट्रिय स्तरमा त्यसको चिनाउने या त्यसको एउटा नगरपालिकाको पहिचान बनाउन चाहिँ किन नसकिएको?
अब यस्तो भयो कि हाम्रो जुन बजार जुन छ नि, बजार विद्यालय अन्तर्गत पर्छ, विद्यालय भनेको गुठीबाट चलिरहेछ, हाम्रो कुरा त्यहाँ चल्दैन, हाम्रो कुरा गएपछि गरेपछि केही टेर्दैन बजार।
भनेपछि प्रशासनिक हडल छ।
हो, छ छ छ। त्यो विद्यालयले हामीलाई सहयोग गर्दैन, विद्यालयले हामीले काँधामा काँध मिलाएर जाउँ र बजारलाई राम्रो गरौँ भनेर कतिचोटि पहल गरिसक्यो, तर हाम्रो वास्ता गर्दैन। हामीसँग मुद्दा चलिरहेको छ उहाँको, भनौँ न।
हुन्छ, हामी अर्का वडा अध्यक्ष वडा नम्बर 9 का वडा अध्यक्षसँग जोड्न चाहन्छौँ। तपाईँका चाहिँ यो 5-4 वर्षको अन्तरालमा चुनावी थुप्रै खालका प्रतिबद्धता गर्नुभएको थियो होला, कति प्रतिशत पुरा गर्नुभयो?
सबभन्दा सम्पूर्ण उपस्थितमा नमस्कार। क्षिरेश्वरनाथ नगरपालिकामा संवाद एक्सप्रेसबाट आउनुभएकालाई सबभन्दा धन्यवाद दिन चाहन्छु।
यो जुन तपाईँको वडामा छ नि, तपाईँले जे जे काम गरिराख्नुभयो, जसो जसो गर्नुभयो, तपाईँले गरेका काममध्ये चुनावी प्रतिबद्धतामध्ये कति प्रतिशत चाहिँ पुरा गर्नुभयो जस्तो लाग्छ?
अहिले हाम्रो वडामा सबभन्दा पहिले ब्याक साइडमा छ, अलि दूरी छ, सहरीकरणमा छैन।
नगरको विकट वडा वडा मेयरज्यूबाट हेपाइमा पर्नु भएको छ कि छैन विकट?
वडा 9 नम्बर छ। अब हेपाइमा त परेको छैन, तर त्यो नदी छ क्या, नदीको अलिक टाढा पर्छ।
अनि समस्या चाहिँ के हुन्छ भने सुगमले विकटलाई हेप्ने चलन छ।
त्यो त्यस्तो छैन। अहिले हाम्रो 3वटा टोल छ, हाथरा, औरहा, इच्छापुर। त्यसमा 3वटा विद्यालय छ। सबभन्दा पहिले विद्यालयको जुन पहिलाको अवस्था थियो त्यो अवस्था 75% सम्म अवस्था राम्रो छ, बाँकी केही न केही छँदैछ। त्यसपछि त्यसमा विद्यालयको जुन टिचरहरू छ हाम्रो विद्यालयमा अपुग छ, अपुग त थायी टिचर छैन। स्कुलको आम्दानी स्रोत थोरै छ, तर सङ्घीय सरकारले शिक्षा मन्त्रालयबाट त्यो कम्तीमा विद्यार्थीको अनुपातमा टिचर दिनुपर्छ, सुधार मात्रै हुन्छ।
हुन्छ, हामी अर्का वडा अध्यक्ष 10 नम्बरका वडा अध्यक्ष रामपदार्थ यादवज्यूलाई जोड्न चाहन्छौँ। यहाँको वडामा जुन खालको काम गरिराख्नु भएको छ, नगरमा पनि हेरिराख्नु भएको छ होइन, यहाँको त्यो जे जे काम गरिराख्नु भएको छ प्रेसिडेन्टको आधारमा जनताले ठ्याक्कै भन्नुपर्दा कस्तो अनुभूत गर्नुभएको छ, एउटा जनताको नजरबाट चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
यहाँ उपस्थितमा सम्पूर्णमा नमस्कार। अब साँच्चै भन्ने हो भने अब अहिले तिनटै तहको सरकारको समीक्षा जनताले गरिसकेर सरकार पनि नयाँ निर्माण गरिसकेका छ। साँच्चै भन्ने हो यो देशको अवस्था, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, वास्तवमा अब हाम्रो चाहिँ मोटामोटी 10 वर्ष यो बित्दैछ। अब जुन प्रकारले गर्नुपर्ने हामी चाहिँ अहिलेसम्म त्यति राम्रो गर्न सकेका छैनौँ। वास्तविक कुरा यही हो।
त्यो किन नसक्नु भएको जस्तो लाग्छ?
अब सर्वप्रथम के भयो, सुरु सुरुमा मेरो यो दोस्रो कार्यकाल हो वार्ड अध्यक्षको। सर्वप्रथम तपाईँको दक्ष यहाँ जनशक्ति हामी अहिलेसम्म पाएका छैनौँ, नगरपालिकाले पाएका छैन अहिलेसम्म।
तपाईँहरूले आफ्नो कार्यकर्ता भर्ना गर्नुहुन्छ अनि कसरी पाउनुहुन्छ?
अब त्यो त आफ्नो ठाउँमा छ। अब हामी चाहिँ आफ्नो कार्यकर्ता भर्ना गरेका छ छैन।
जनताले त्यही आरोप लाउँछन् वडा अध्यक्षज्यू।
अब जनताले त धेरै कुरोमा आरोप लगाउँछ, जनताले त सबैमा। हामी चाहिँ जति विकास रियलमा गरेका छौँ यो क्षिरेश्वरबाट, कृषिमा, शिक्षामा, सडक, खानेपानी। अब एउटा कुरा तपाईँलाई भन्छु, यसको यो क्षिरेश्वरको आफ्नै पहिचान थियो। यहाँको चामल यो सहकारीबाट चाहिँ पुरै देशमा जान्थ्यो पहिला। सहकारी संस्थाको एउटा आफ्नै पहिचान थियो। यो कृषि क्षेत्रमा महेन्द्रनगरमा तपाईँको माछा पालनको सबभन्दा ठुलो यहाँ चाहिँ खेती छ कृषिमा। यहाँको माछा काठमाडौँ जान्छ, कुखुरा जान्छ, तरकारी जान्छ।
तरकारी खेती दुईटा वार्डमा हाम्रो व्यवस्थित छ, अरू तल यता छैन। हाम्रो 8 नम्बर 9 नम्बर यता चाहिँ व्यवस्थित छ, तरकारी खेती तपाईँको टप छ। तर यी व्यवस्थित भएको छ, तर जति अझै राम्रो हुनुपर्ने त्यति हामी चाहिँ गर्न
यसलाई स्थानीय उत्पादनलाई ब्रान्डिङ गर्ने योजना त छ होला नगरको, त्यस्तो चाहिँ किन गर्न नसक्नु भएको त? यति धेरै राम्रो काम गरिराख्नु भएको छ, माछामा आत्मनिर्भर हुनुहुन्छ, तरकारीमा आत्मनिर्भर हुनुहुन्छ, आमहरू पनि त्यस्तै देखिएको छ। यी सबै उत्पादनलाई, स्थानीय उत्पादनलाई तपाईँहरूले ब्रान्डिङ चाहिँ किन गर्न सक्नु?
अब त्यही म भन्छु नि, ब्रान्डिङ अब हामी दुधमा पनि यहाँ आत्मनिर्भर छ, गाईको पशुको त्यो भैँसीको यहाँबाट दुध तपाईँको उत्तरी भेगबाट जनकपुर पुरै चाहिँ 10,000 लिटर करिब करिब दैनिक दुध जान्छ यताबाट छ। तर त्यसको कारण केही प्राविधिक चाहिँ जस्तो खाले हामी पाउनुपर्ने त्यो सरकारले अहिलेसम्म चाहिँ व्यवस्था गर्न सकेका छैन, खाँचो छ। अब त्यो यहाँ त तपाईँले भन्नुभयो तपाईँ आफ्नो छोराछोरी या आफ्नो नजिकलाई राख्नु भएको छ। अब के गर्ने हामी काम चलाऊ। हाम्रो वार्डमा अब तपाईँलाई म भन्छु, हाम्रो वार्डमा रियलमा तपाईँको प्राविधिक सही छैन, कम्प्युटर चलाउन आउँदैन। त्यसपछि तपाईँको सचिव छ, सचिवहरूलाई कति सचिव छ, अब यति अप्ठ्यारोमा छ। अब अहिलेको जुन प्राविधिक छ र पहिलाकोमा धेरै फरक छ।
भनेपछि जे खालको कर्मचारीले जसरी काम गरिदिन पर्ने हो, उचित कार्य कर्मचारीको अभावले पनि काम गर्न सकिया छैन भन्ने हो वडाध्यक्षजीको।
धेरै अनुभव पनि छैन नि कृषिको। यहाँ त म भन्छु अहिलेसम्म राम्रो प्राविधिकै आएको छैन।
यो सबै समस्या मेयर साहेबज्यू, यति धेरै वडाध्यक्षज्यूहरूले गुनासो राख्नु भएको छ, यति धेरै समस्या छ, तपाईँले कर्मचारी चाहिँ किन मगाउन सक्नु भएन या तपाईँको भनाइ चाहिँ कार्यकारीज्यूले मान्नु भएन?
त्यो कुरा छैन क्या। यो सरकारको अहिले चाहिँ छिनछिनमै तपाईँको नीति बदलिन्छ। कहिले भन्छ करारको कर्मचारीलाई हटाऊ, अब करारको कर्मचारीसँग काम नगराऊ, थायी कर्मचारी पठाउन नसक्ने, थायी कर्मचारी पठाउन नसक्ने र करार जुन कर्मचारी काम यहाँ गरिरहेछ करारको कर्मचारी त्यसलाई पनि हटाइदिने अरे। त्यो त सरकारीको चाहिँ तपाईँको नेपाल सरकारको त्रुटि हो नि। हाम्रो त चाहिँ पालिकामा जुन कर्मचारी छ त्यही कर्मचारीसँग काम चलाउनु पर्ने हो। जुन विशेषज्ञ पठाइदिनु पर्ने हो त्यो पठाउन सकेका छैन। जुन कर्मचारी हाम्रो यहाँ यथावत छ यो पालिकामा त्यही कर्मचारीसँग हामी काम गराउने हो, त्यही कर्मचारीसँग चाहिँ हामी विकास गराउने हो। के गर्ने अब नेपाल सरकारले तपाईँको कर्मचारी पनि पठाउन सक्दैन, हाम्रो अध्यक्षजीले भन्नुभएको हो। अब सचिव कुनै कुनै सचिव चाहिँ 10 छैन भनेर भनेको हो, त्यस्तो हुन सक्छ, तर यो हाम्रो त्रुटि छैन नि। दरबन्दी दिने अधिकार चाहिँ नेपाल सरकारको हो। हामी त जुन कर्मचारी उहाँ त्यहाँ सङ्घबाट पठाउँछ त्यो कर्मचारी हामीले काममा लगाउने हो। यो त नेपाल सरकारको त्रुटि हो, यो पालिकाको त्रुटि छैन। नेपाल सरकारले तपाईँको 10 कर्मचारी पठाइदिन्छ भनेदेखि हाम्रो काम किन चल्दैन?
जस्तो कार्यकारीज्यू, यति धेरै हडल रहेछ स्थानीय तहमा, नगरपालिकामा, यो क्षिरेश्वरनाथ नगरपालिकामा जुन खालको समस्या, कर्मचारीकै पनि समस्या देखियो, यसलाई चाहिँ यहाँले कर्मचारीको प्रमुख भएर काम गर्दै गर्दा कति धेरै प्रेसरहरू हुन्छ होला होइन, त्यसलाई कसरी म्यानेज गरेर?
सर्वप्रथम यो संवाद एक्सप्रेसबाट जुन अहिले हाम्रो अन्तर्क्रिया भइरहेछ, यसमा सम्पूर्ण सहभागी लगायत हाम्रो यहाँ देशमा आमन्त्रित हुनुभएका सम्पूर्णलाई क्षिरेश्वरनाथ नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब रह्यो कुरा हामीले यो सङ्घीयताको अभ्यासमा जुन अभ्यास भइरहेछन् त्यसमा हामीले लगभग मोटामोटी रूपमा 76 सालदेखि त्योभन्दा पहिले अगाडिदेखि यो नगरपालिका भनेको यो पुरानो नगरपालिका हो र यो नगरपालिकामा जुन अहिलेको अवस्था हामी हेर्दाखेरि हामीले धेरै तपाईँको सकारात्मक रूपमै भन्दाखेरि हामीले धेरै तपाईँको रोडमा हामीले धेरै ठुलो हामीले फर्को मारेका छौँ। मलाई लागिरहेछन् 18वटा पालिकामा यो क्षिरेश्वरनाथ नगरपालिका भनेको अहिलेको लागि रोडको तपाईँको सम्बन्ध र कालो पत्रको लागि एउटा तपाईँको ठुलो तपाईँको के हबको रूपमा नै यसले विकास भइरहेको छ।
हामीले विगतमा हेर्दाखेरि यही तपाईँको महेन्द्रनगरमा तपाईँको कालो पत्रेको तपाईँको के अरे अभाव नै थियो, तर अहिले हेर्दाखेरि तपाईँको जतातत तपाईँको कालो पत्र भइरहेका छन्। र मलाई लागिरहेछ तपाईँको के अरे विकासको नाममा हेर्ने हो भने हामीले हाम्रो पालिकामा अहिले जति कालो पत्रे रोडहरू तपाईँको के अरे निर्माण भएको छन् त्यो 18वटा पालिकामा तपाईँको हामी तपाईँको अब्बल अवस्थामा हामीका छौँ। र जहाँसम्म कुरो छन् अहिले स्वास्थ्य, शिक्षा, त्यसपछि कृषि लगायतका अर्थात् जुन विकासको कुराहरू जुन छन् त्यो हामीले निकै तपाईँको ठुलो फर्को हामी मारेका छौँ। हाम्रो पालिका भनेको तपाईँको धनुषा जिल्लामा सबभन्दा बढी तपाईँको ठुलो मार्केटिङ भएका सखुवा बजार भनेको एउटा तपाईँको के अरे उन्नत स्तरको नै बजार हामीले तपाईँको यहाँ पाएका छौँ। र यहाँबाट तपाईँको के अरे खाद्यान्न भन्दाखेरि तपाईँको के अरे गाई बस्तुहरू र मवेशीहरूको तपाईँको यहाँ धेरै ठुलो व्यापार हुन्छन्। तरकारीमा हेर्दाखेरि क्षिरेश्वरनाथ नगरपालिकाको तरकारी तपाईँको के अरे नेपालमा अहिले प्रख्यात छन्। वार्ड नम्बर 8 र वार्ड नम्बर 9 का केही स्थान र 7 नम्बरमा तपाईँको के छ भने यो अहिले हामीले खाने जुन तरकारी छन् त्यो प्राय गरेर तपाईँको के अरे हामीले त्यसमा पनि हामी आत्मनिर्भर अवस्थामा नै छौँ। तर जे भए पनि अहिलेको जुन जनताको चाहना जुन छन् त्यो चाहना अनुसार हामीहरू अहिले भर्खर हाम्रो मेयर साहेब र अध्यक्षजीहरूले तपाईँको जुन कुराहरू भन्नुभएको छन् त्यति मात्रामा जनताको जुन एउटा तपाईँको चाहना छन् त्यो चाहनामा हामीले त्यति तपाईँको उत्रन नसके तापनि हाम्रो सीमित साधन स्रोतले गर्दाखेरि हामी अहिले तपाईँको के अरे निकै तपाईँको अगाडि काममा हामी अगाडि बढिरहेका छौँ।
होइन, त्यसो त हामी हिजो पनि घुम्यौँ, मेयर साहेबसँग थुप्रै हेऱ्यौँ भौतिक संरचनाहरू यहाँका, होइन, जस्तो हामीले कबर हल हेऱ्यौँ त्यो पनि एकदमै राम्रो, त्यसपछि चिस्यान केन्द्र हेऱ्यौँ त्यो पनि राम्रो, त्यसपछि थुप्रै खालका सडकहरूको अवस्था पनि केही बन्दै गरेका केही बनिसकेका हेऱ्यौँ, त्यसपछि सामुदायिक विद्यालयको अवस्था पनि राम्रो देखियो, होइन। तर यसले एउटा विकासको सूचाङ्कमा त एउटा नजिर स्थापित गर्ने तौरमै छ। यद्यपि जुन प्रशासन फाँटबाट जे खालको सेवा सुविधा सपोर्ट हुनुपर्ने हो त्यो चाहिँ अझै नभएको हो भन्ने जनप्रतिनिधिहरूको गुनासो छ। यहाँ त्यसको प्रमुख भएर काम गर्दै गर्दाखेरि साँच्चै यहाँहरूले सहयोग गर्न नसकेको जस्तो लाग्छ?
होइन, त्यो पक्कै उहाँहरूको के अरे कुरालाई हामीले तपाईँको त्यसलाई नकार्न हामी सक्दैनौँ। तथापि हामीसँग भएका तपाईँको के अरे जुन साधन स्रोतहरू नेपाल सरकारले दिएका जसरी एउटा सानो उदाहरण ल्याउँ तपाईँको स्वास्थ्य क्षेत्रमा तपाईँको हामी स्वास्थ्य क्षेत्रमा तपाईँको के अरे पहिले 4वटा हाम्रो स्वास्थ्य संस्था हाम्रो थियो, यहीले हामीले 10वटा स्वास्थ्य संस्था हामीले चलाइरहेका छौँ र त्यही मेन पावरले हामीले तपाईँको के छ भने 10वटा संस्थाहरू चलाइरहेका छन्। र नेपाल सरकारले आधारभूत स्वास्थ्य सेवा खोल्ने तपाईँको नीति तपाईँको ल्याइयो, तर त्यो आधारभूत सेवामा तपाईँको के अरे दरबन्दी तपाईँको के अरे अहिले अचेलसम्म तपाईँको के अरे स्थापना भएका छैनन्। र हाम्रो पुरानै दरबन्दीबाट हामीले तपाईँको के छ भने त्यो काम हामीले चलाइरहेका छन्। तथापि हामीले 10वटा वार्डमा हामीले कभरेज गरिरहेका छौँ र केही के अरे जनप्रतिनिधिहरू लगायत तपाईँको समाजका मान्छेहरूबाट तपाईँको के अरे छ भने जनगुनासो होला नि तपाईँको अरे, तर भएका कुराहरूबाट नै तपाईँको के छ भने अघि कुरा उहाँ अध्यक्षजीले निकाल्नुभयो टेक्निकल म्यान पावरको कुराहरू पनि आएको छ तपाईँको अरे। तर के छ भने यो तपाईँको के अरे निर्माण हुँदै जाने कुराहरू हो। जसरी हामीले अहिले तपाईँको के अरे लास्ट आवरमा अहिले हामीले विकास निर्माणको लागि हामीले सैकडौँ योजनाहरूमा तपाईँको आजै तपाईँको मैले लाग्छ कि 50वटा योजनाहरूको कार्यादेश हामी दिइसकेका छौँ, तपाईँको दिइरहेका छौँ तपाईँको के अरे। र यो अवधिमा हामीले तपाईँको के अरे निकै तपाईँको के अरे कामहरू तपाईँको के अरे यही अवधिमा गर्नुपर्ने हो। र केही टेक्निकल कुराहरू छन्, केही राजनीतिक कुराहरू होलान् जुन हाम्रो नगर परिषद तपाईँको के अरे अहिले तपाईँको के अरे श्रावणमा के अरे असारमा तपाईँको 10 गते भइदिएको भए तपाईँको के अरे हामीले अहिलेसम्म तपाईँको के अरे सबै योजनाहरू तपाईँ हामी सम्पन्न गरेर तपाईँको पेमेन्टको अवस्थामा आउने अवस्थाहरू थियो। तर के छ भने समय परिस्थिति र देशको परिस्थितिले गर्दाखेरि तपाईँको के छ भने चाहे हामीसँग तपाईँको के अरे त्यत्रो तपाईँको के अरे सुझबुझ नभएर हामीले तपाईँको नगरसभा पनि हामीले के अरे अलिकति ढिला हुने भएको हुनाले हाम्रो विकास निर्माणको कामहरू केही ढिला हुन सक्छ तपाईँको, तर थ्याम्मै भएको छैनन् र अथवा भइरहेका छैनन्। हामी अरूहरू कुराहरूमा पनि हामीले निकै तपाईँको प्रगति गरेका छौँ। तपाईँको अहिले हामीले आधारभूत स्वास्थ्य सेवाको लागि तपाईँको के अरे हामी नगर अस्पतालको तपाईँको अहिले भर्खर हाम्रो तपाईँको शिलान्यास भएछन् जुन 12 करोडभन्दा बढीको लागतमा हामीले अस्पतालको निर्माणको लागि अहिले तपाईँको टेन्डर लागिसकेका छन्। त्यस्तै हाम्रो स्कुलहरूको तपाईँको के अरे राम्रा राम्रा स्कुलहरू तपाईँको के अरे निर्माणहरू भइरहेछन्। र मलाई के लागिरहेछन् भने अब आउँदो दिनमा तपाईँको के अरे यसले तपाईँको पोजिटिभ तपाईँको के अरे एउटा सङ्केत दिन्छन्। र क्षिरेश्वरनाथ नगरपालिकाले तपाईँको के छ भने नेपाल सरकारले पनि अब ल्याएका नीतिअनुसार अब नयाँ म्यान पावरहरूलाई तपाईँको हामी प्रशिक्षित हुँदै जान्छौँ र हामीले राम्रो गर्छौँ भन्ने हामीलाई तपाईँको के छ भने सम्पूर्ण सहभागी लगायत हाम्रो जनप्रतिनिधिहरूलाई तपाईँको के अरे हामी क्षिरेश्वरनाथ नगरपालिकाको प्रशासन अथवा हामीले हेर्नेबाट जुन छ नि त्यसले हामीले तपाईँको के छ भने गर्छौँ भन्ने हामीलाई तपाईँको विश्वास लागेको छ।
जस्तो कार्यकारीज्यू, कति बजेटहरू चाहिँ अपारदर्शी ढङ्गले कार्यान्वयन भयो भन्ने जनताको गुनासो आउँछ। हामी जाँदाखेरि पनि धेरै जनताले त्यस्तो गरे। नगरपालिकामा त्यस्तो भएको छ र?
नगरपालिकामा अब के अरे जति जुन निर्माण जति जुन कामहरू भएका छन्, किनभने नगरपालिका चल्ने भने तपाईँको सिस्टमबाट चलिरहेछन्। अब लाग्लान् मान्छेलाई तपाईँको अप्रत्यक्ष रूपमा भएका छन्, तर हाम्रो जति बजेट खर्च भएका छन् नगरसभाबाट र कार्यपालिकाबाट तपाईँको अनुमोदित भएर त्योभन्दा तपाईँको के अरे एक पैसा तपाईँको के छ भने दायाँ बायाँ तपाईँको के अरे हुँदैन। हामीले भनेको तपाईँको के अरे नगरपालिकाको के अरे के छ भने एउटा जुन बडीले तपाईँको निर्णय गरेर दिन्छन्, त्यो निर्णयभन्दा तपाईँको के अरे एक अक्षर पनि तपाईँको हामीले बढी तपाईँको के अरे यसमा तपाईँको के अरे टपेर तपाईँको काम गर्ने तपाईँको के अरे हाम्रो नगरपालिकाबाट भएका छैन तपाईँको।
हुन्छ, धन्यवाद। हामी मेयर साहेबसँग आउँछौँ। मेयर साहेब, यो तपाईँले जुन 4 वर्षको नगरपालिकालाई सम्हाल्नुभयो, शिक्षाको अवस्था, सामुदायिक स्कुलको अवस्था पनि सन्तोषजनकै देखियो होइन?
हजुर,
जस्तो भौतिक पूर्वाधारमा त कार्यकारीज्यूले जसरी भन्नुभयो, जुन सडकको निर्माणमा हामी जिल्लामै पनि राम्रो स्थानमा छौँ भन्नुभयो, सञ्जाल जोड्ने क्रममा जुन सडक सञ्जालले। तर अब यो 5 वर्षमा, अब तपाईँको कार्यकाल लगभग 1 वर्ष बाँकी छ, यसमा तपाईँले देख्नुभएको यो नगरपालिकाको सपना कस्तो हुन्छ? तपाईँले जनतालाई कस्तो खालको नगरपालिका बनाएर दिने सपना छ तपाईँको?
अहिलेसम्म हामी 4 वर्षमा काम गऱ्यौँ। यो 4 वर्षमा हामी यो अब देशको कुरामा गर्न सक्दिनँ, प्रदेशको कुरा गर्न सक्दिनँ, तर जिल्लाको कुरामा गर्न सक्छु। हाम्रो जिल्लामा 18वटा गाउँपालिका र नगरपालिका छ। त्यसमध्येमा हाम्रो एउटा चाहिँ क्षिरेश्वरनाथ नगरपालिका विकासमा 1 नम्बरमा हो। तपाईँ धेरै पालिकामा अनुगमन गर्नुभएको होला र यहाँको काम मैले हेराएको छु, हजुरले हेर्नु भएको हो। हामीले चाहिँ तपाईँको राम्रो नगरपालिका बनाउँछु र हाम्रो काम पनि त्यो द्रुत गतिमा चलिरहेछ। हामी सबै डिपार्टमेन्टमा भनौँ, शिक्षामा भनौँ, स्वास्थ्यमा भनौँ, कृषिमा भनौँ, के अरे चाहिँ भौतिकमा भनौँ, हाम्रो भौतिकमा पनि धेरै धेरै अगाडि काम चलिरहेछ। लगभग त मलाई लाग्छ कि तपाईँको एउटा सडक चाहिँ 7 करोडको कम्प्लिट छ, हजुरलाई मैले देखाएको हो। एउटा तपाईँको अहिले चाहिँ 44 करोडको सडक बनिरहेछ र मलाई लागेको लगभग यो 4 वर्षमा यो सानो सानो सडक वार्डमा हुन्छ नि, एउटा चाहिँ सानो सानो कहीँ 2 मिटरको हुन्छ, कुनै 4 मिटरको हुन्छ, अनि 200 मिटरको हुन्छ, 400 मिटरको हुन्छ, त्यस्तो सडक त तपाईँको 300-400 जति बनिसकेको हो। त्यसलाई अब यो नगरपालिकालाई त एउटा नमुनाको रूपमा बनाउन चाहन्छु हामी, यो नगरपालिकालाई नमुनाको रूपमा बनाउन चाहन्छु र काम पनि हाम्रो त्यस्तै चलिरहेछ।
जस्तो एउटा आरोप के छ भने
तपाईँको हेर्नु न, तपाईँको कुन नगरपालिकामा चाहिँ तपाईँको किसानलाई चाहिँ युनिट विद्युत युनिट छुट गरेको छ? कहीँ गरेको छैन। तपाईँको यहाँ चाहिँ 44 करोडको चाहिँ कहाँ कुन सडक बनिरहेछ? छैन। हाम्रो चाहिँ तपाईँको अहिले चाहिँ 1500को हस्पिटल बनिरहेछ। शिक्षातिर लिनुहुन्छ भनेदेखि शिक्षामा पनि तपाईँको कुनै स्कुलमा तपाईँको हाम्रो चाहिँ भवनको अभाव छैन। जहाँ जहाँ भवनको अभाव छ हाम्रो भवन बनिरहेछ। अहिले तपाईँको 8 नम्बरमा हजुरलाई मैले देखाएको 4 कोठे भवन, 4 4 8 कोठे भवन तपाईँको कम्प्लिट गरेको हो। हाम्रो अहिले चाहिँ 2 नम्बरमा जानुभएको हो, 8 कोठे भवन गत साल भयो। 8 कोठे भवनको तपाईँको अहिले काम चल्दैछ। अहिले चाहिँ तपाईँको हाम्रो 3 नम्बर वार्डमा भनौँ, अहिले चाहिँ 4 कोठे भवनको चाहिँ हामीले चाहिँ तपाईँको उद्घाटन गरिसक्यौँ। कुनै सेक्टरमा तपाईँको शिक्षातिर लिनुहुन्छ भनेदेखि हामीले चाहिँ 4वटा स्कुलमा इङ्ग्लिस मिडियम चाहिँ तपाईँको लागू गरिसकेका छौँ सामुदायिक स्कुलमा।
सामुदायिक स्कुलमा
अब बोर्डिङ स्कुल त छँदैछ, तर हामीले अब सामुदायिक स्कुललाई हाम्रो चाहिँ 24-25वटा मोटामोटी मदरसा लगाएर तपाईँको हुन्छ, मतलब 24वटा हो। 24टै स्कुलमा हामी चाहिँ तपाईँको इङ्ग्लिस मिडियम लगाउँछु भनेर चाहिँ सोच राखेका छु र लाग्छ पनि।
यसपालि नै हामी चाहिँ तपाईँको चार पाँचवटा स्कुलमा लगाएको हो।
जस्तो युवाहरूलाई चाहिँ रोजगारको लागि के खालको योजना लिएर राख्नु भएको छ? युवाहरू चाहिँ अलिक बढी फ्रस्ट्रेसन छन्, नेपाली पोलिटिक्सदेखि चाहिँ युवाहरूको आक्रोश छ, घृणा छ। यो अवस्थामा युवाहरूलाई चाहिँ फेरि मूलधारमा ल्याउनको लागि, यो नगर विकास गर्नको लागि पनि युवाहरूलाई जोड्न आवश्यक छ। त्यसकारण युवाहरूलाई स्वरोजगारको कामहरूमा चाहिँ के के योजना ल्याइराख्नु भएको छ?
हेर्नुहोस्, हामी हाइवेमा हेर्नु भएको होला, विभिन्न किसिमको ठुल्ठुला व्यापारीहरूलाई ल्याएर चाहे उद्योग धन्दा खोलाइराखेका छु र त्यसमा युवाहरूलाई इङ्गेज गरिरहेको छु। अहिले बाटोमा हेर्नु भएको होला, 5-6 वटा फ्याक्ट्री होला, पेपर मिल हो, के अरे प्लाई फ्याक्ट्री हो, तपाईँको साबुन फ्याक्ट्री हो, धेरै फ्याक्ट्रीहरू खोलिसकेको हो। अब त्यसमा हामी चाहिँ रोजगार लगाउँदैछौँ, युवाहरूलाई चाहिँ तपाईँको रोजगारको सृजना गर्दैछु। हामी व्यापारीहरू, ठुल्ठुला व्यापारीहरूसँग कुरा गरेर समन्वय गरेर नगरपालिकामा ल तपाईँहरूको चाहिँ के के सुविधा चाहियो हामी दिन यो पालिकाबाट तयार छौँ, तपाईँ चाहिँ यहाँ उद्योग गर्नुहोस्, तपाईँको उद्योग चल्छ। अनि चाहिँ त्यो युवाहरूलाई त तपाईँको रोजगार लगाउने त चाहिँ उद्योग धन्दा नै हो त। अब त्यो उतातिर त लागिरहेको छु हामी। अहिलेसम्म मलाई लागेको हो यो क्षिरेश्वरनाथ नगरपालिकामा 12-14 वटा चाहिँ उद्योग खुलिसक्यो।
उद्योग ग्रामकै रूपमा विकास गरिराख्नु भएको छ।
हजुर,
उद्योग ग्रामकै रूपमा उद्योगलाई चाहिँ व्यवस्थित गरेर गरिराख्नु भएको छ।
हो, गरिरहेको छु। अब उद्योगलाई चाहिँ तपाईँको अब व्यवस्थित गरिरहेको छु, युवाहरू पनि त्यसैमा इन्भल्भ भइरहेछ, रोजगार लागिरहेछ।
जस्तो नेपाल सरकारले चाहिँ स्टार्टअप कर्जा अन्तर्गत स्टार्टअप उद्यमीहरूलाई चाहिँ संरक्षण गर्ने, उनीहरूका नयाँ कुनै त्यस्ता खालका व्यवसायलाई चाहिँ संरक्षण गर्ने र नयाँ सञ्चालन गर्ने नीति पनि ल्याएको छ। नगरपालिकाले चाहिँ त्यस्ता साना उद्योगीहरूलाई चाहिँ सञ्चालन गर्न त्यस्ता कार्यक्रम ल्याएको छ कि ल्याएको छैन मेयर साहब?
ल्याएको छु सर। तपाईँको हाम्रो रेमी प्रोग्राम हो, हामी एनजिओ आइएनजिओहरू आउँछ हामी कहाँ, तपाईँको त्यो चाहिँ हामी लागू गर्छौँ र त्यसमा तपाईँको अब कसरी अब विदेशबाट आएको फर्केको तपाईँको कामदारहरूले तपाईँको घर नबस्नुहोस्, यो पालिकाले तपाईँको सिस्टम लगाएको हो। रेमी प्रोग्राम हाम्रो चलिरहेछ। हाम्रो चाहिँ रेमीको चाहिँ एउटा चाहिँ महिला छ, म भनिदिन्छु, उसले चाहिँ जवाब दिइहाल्छ। विदेशबाट फर्केर आएको युवाहरूलाई रोजगार लगाउन हामी चाहिँ रेमी प्रोग्रामलाई चाहिँ त्यसो भइरहेछ। त्यो प्रोग्राममा के छ भने त्यसलाई चाहिँ तपाईँको केमा इच्छा छ, के गर्न सकिन्छ, कुनै पसल खोलेर बस्ने हो कि या बाख्रा पालन गर्ने हो कि भैँसी पालन गर्ने हो कि पसल खोलेर बस्ने हो कि, त्यो इच्छाएको काम हाम्रो रेमी प्रोग्रामले गरिरहेछ।
मेयर साहेबले जे खालको एउटा नगरको सपना हेर्नुभयो त्यो चाहिँ कति प्रतिशत उहाँले पुरा गर्नुभएको जस्तो लाग्छ यहाँको नजरबाट चाहिँ?
मेरो नजरमा त अहिले 90% जति उहाँले भन्नुभएको कामहरू गर्नुभएको छ, तर 10% अझै बाँकी नै छ। तर हाम्रो कार्यकाल पनि बाँकी छ।
जस्तो के खालको आरोप स्थानीय प्रमुखहरूलाई चाहिँ हुन्छ भने स्थानीय प्रमुखहरूलाई चाहिँ विशेष गरी कर्मचारी र जनप्रतिनिधिहरूको तालमेल चाहिँ मिल्दैन, त्यसकारण त्यो तालमेल नमिलिसकेपछि विकासका कामहरूमा हडल हुन्छन्, अवरोध हुन्छन् भन्छन्। हाम्रो नगरपालिका, यहाँको नगरपालिकामा चाहिँ कस्तो अवस्था छ?
त्यस्तो छैन, हाम्रो नगरपालिकामा त्यस्तो भएको छैन। पहिला एक दुईपल्ट चाहिँ भएको थियो प्रशासनिक अधिकृतसँग जुन जानुभयो कन्हैयाजीको पालामा अलिकता मेयर साहबको मतभेद भएको थियो, त्यसपछि त्यस्तो भएको छैन,
अहिले त्यो अवस्था छैन। त्यसो भए अब तपाईँले देखेको सपना, जनतालाई बाँडेको सपना अबको 5 वर्षमा पुरा गर्न सकिन्छ?
अब देखेको सपना र जनतालाई बाँडेको सपनामा मैले एउटा चाहिँ अहिले गर्न सकेको छैन। त्यसको लागि मलाई पनि गुनासो, आफैलाई गुनासो छ, किनभने मेरो बजार बजारीकरण गर्न सकेको छैन क्या। मैले बजारको प्लानिङ गर्ने मेरो सबभन्दा एक नम्बरमा प्रश्न क्वेसन थियो, तर त्यसमा 10 करोड रुपियाँ हाम्रो नेताजी रघुवीर महासेठजीले हालिदिनु भएको थियो र 3 करोड आइसकेको थियो गएको सालमा। तर यो जेनजी आन्दोलनले गर्दा अनि सरकार हाम्रो घत्केर अनि त्यसपछि सुशीला कार्कीको सरकारले त्यो पैसालाई कटौती गरिदियो, 3 करोड रुपियाँ आएको थियो। नभए हाम्रो त्यो सपना पनि पुरा हुने थियो। तर म सकेसम्म यो नयाँ सरकारले पनि हामीलाई त्यो पैसा प्रदान गरोस् र हाम्रो बजारको जुन प्लानिङ छ त्यो होस्। त्यो भइसकेपछि मेरो सपना चाहिँ पुरा हुनेछ र हाम्रो समाजको पनि सपना पुरा हुन्छ, त्यति चाहियो।
हुन्छ, म कार्यकारीज्यूसँग आउँछु। अलिकति कार्यकारीज्यूलाई म के भन्न चाहन्छु, के प्रश्न राख्न चाहन्छु भने जनताहरूले चाहिँ अलि बढी अपेक्षा चाहिँ सुशासनको मामलामा गर्छन्। यो नगर चाहिँ सुशासनको हकमा चाहिँ कतिको अगाडि छ, पारदर्शिताको हकमा कतिको अगाडि छ? बजेट योजना आउने कुरा त भयो, काम त भयो, तर त्यसको पारदर्शिता, सुशासन होइन, नगरले दिनुपर्ने सेवा सुविधा कस्तो छ?
अब सुशासन भनेको अब के अरे तुरन्तै तपाईँको देख्ने कुरा पनि होइन र हामीले जनतालाई अनुभूति गराइरहेका छौँ र हाम्रो जुन काम
यहाँबाट लिने सेवाहरूमा पनि अलिक बढी झन्झटिलो बन्ने होइन, जस्तो जनताहरूले चाहिँ छिटो होस् भन्ने चाहन्छन्, जस्तो अलिक बढी झन्झटिलो हुने, सुशासनको मामलामा अलिक बढी रोक दिने त्यस्तो खालको देखिन्छ। यहाँ यो नगरपालिका अवस्था कस्तो छ?
होइन, यस्तो छ। अब हामी कहाँ अब जनताको जुन कामहरू तपाईँको के अरे प्राय गरेर जुन आउने गरेको छन्, जसरी अब जनताले तपाईँको के अरे अब यसो हेर्दाखेरि अब हामीले तपाईँको यहाँ जसरी तपाईँको के अरे अब यो गरिब निमुखा जनताहरू तपाईँको के अरे जति आउँछन् त्यसको हामीले then दिएर तपाईँको काम यहाँ तपाईँको के अरे कसैलाई फाइल लट्काउने, त्यो के अरे कसैलाई तपाईँको के अरे यो काममा के अरे नहुने भन्ने कुरा, त्यस्तो कुराहरू पनि तपाईँको हामी कहाँ तपाईँको छैन। र हामीले जहाँसम्म उनीहरूले आउने जुन हाम्रो सेवा जुन छन् त्यो सेवालाई हामीले तपाईँको के छ भने तुरन्तको तुरन्त हामीले समाधान गर्ने प्रयास पनि हामी गरिरहेका छौँ। र केही कुराहरू यस्तो छन् तपाईँको के अरे जुन तपाईँको नियमसङ्गत हुने कुराहरू अब जनताले तपाईँको के अरे अब नबुझेर पनि अब के अरे यो हामीलाई त उहाँलाई के लाग्छ भने यो तुरन्तै हामीलाई भइहाल्योस्, तर के छ भने नेपाल सरकारको नीति नियम कानुनहरू जुन छन् तपाईँको के अरे त्यो नियम कानुनहरू तपाईँको के छ भने गरेर तपाईँको गर्नुपर्ने हुन्छन्। अब बिना नियम कानुनले तपाईँको के अरे काम गर्दाखेरि तपाईँको के छ भने त्यो काम गरेर भोलि हामीले काम गरिसकेपछि पनि तपाईँको के छ भने त्यो काममा पनि हामी काम गरिसक्दाखेरि पनि तपाईँको के छ भने नियम कानुन पुगाएन भने तपाईँको के अरे त्यो के अरे अरू हाम्रो हेर्ने निकायहरू जसरी अख्तियारको कुराहरू छन्, चाहे अरू अरू निकायहरू जुन हामीलाई तपाईँको अनुगमन गरिरहेको छन्, जुन हामीलाई तपाईँको के अरे हेरिरहेका छन्, त्यो निकायहरूले तपाईँको के अरे पछि गएर झन्झट नआओस् भनेर हामीले तपाईँको नियमसङ्गत नियम पुगाएर तपाईँको के छ त्यसमा केही न केही तपाईँको के अरे अलिकता ढिला सुस्ती हुन सकेको होला। तर मलाई लाग्छ कि यहाँबाट तपाईँको के अरे त्यस्तो किसिमको हामीलाई तपाईँको के छ भने जनतालाई अब यो होइन यो आएको छन् धाएको छन् त्यस्तो कुराहरू तपाईँको यहाँबाट हामीले तपाईँको हामीले महसुसमा भए त्यो कुराहरू तपाईँको के अरे आएको छैनन् र हामीले then and there तपाईँको के छ भने काम गरिरहेका छौँ। एउटै कुरा के छ भने श्रावण अब यो बजेटिङको कुराहरू जुन छन् तपाईँको के अरे असारमा तपाईँको 10 गते बजेट आउनु पर्यो र 10 गते बजेट आइसकेपछि हामीले तपाईँको के अरे श्रावणमा तपाईँको के अरे त्यसलाई तपाईँको के अरे काम सुरु गरिदियो भने तपाईँको के छ भने त्यो हाम्रो जनप्रतिनिधि लगायत चाहे हाम्रो जुन सेवा लिने जुन कुराहरू जुन छन् त्यसमा तपाईँको हामीले बाधा हुँदैन थियो, हुने थियो। तर नगरपालिका भनेको तपाईँको नियम कानुनले चल्ने भएको हुनाले जबसम्म तपाईँको परिषद हुँदैन तबसम्म तपाईँको अरू कुराहरू तपाईँको अगाडि बढ्दैन। तपाईँको दिन सानोतिनो कुराहरू हाम्रो तपाईँको के अरे जसरी शिक्षा स्वास्थ्य यी कुराहरू तपाईँको के अरे त्यो अनगोइङ प्रोसेसमा तपाईँको चलिरहेछन्, जसरी हामीले त्यो काम गरिरहेका पनि छौँ। तर विकास निर्माणमा जबसम्म तपाईँको बजेट एलोकेटेड हुँदैन, जबसम्म तपाईँको के अरे बजेट तपाईँको फुकुवा हुँदैन, जबसम्म तपाईँको हामीले तपाईँको त्यसलाई पुरा प्रोसेस हामी पुगाउँदैनौँ तबसम्म हामीले तपाईँको विकास निर्माणका कामहरू तपाईँको के छ भने हामी गर्न सक्दैनौँ तपाईँको के अरे। त्यस कारणले त्यसमा कुराहरूमा अलिकता ढिला सुस्ती तपाईँको हुन सक्छन्। तर अरू कुराहरू जनतासँग डाइरेक्ट सरोकार राख्ने कुराहरूमा तपाईँको के छ भने जनताले then and there तपाईँको के अरे शिक्षामा तपाईँको के अरे हामीले तपाईँको अब के अरे नियमित रूपमा तपाईँ हाम्रो काम भइरहेका छन्। स्वास्थ्यमा हाम्रो तपाईँको के छ भने तपाईँको के अरे बिरामीले तपाईँको रोकिएका छैनन्। त्यस्ता कुराहरू तपाईँको के छ भने अरू सेवाहरू जुन छन् तपाईँको के अरे हामीले अरू सेवाहरू पनि तपाईँको यहाँ दिइरहेका छौँ। तपाईँको के अरे बाल पोषणकोदेखि लिएर हाम्रो रेमी परियोजनाले तपाईँको काम गरिरहेका छन्, त्यो कुराहरूदेखि लिएर त हुने कुराहरू के छ भने रह्यो कुरो जनताको सपना, अघि उहाँले भन्नुभयो ड्रिम तपाईँको के अरे हामीले तपाईँको के छ भने यो ड्रिम तपाईँको तिनटै लेभलको सरकारसँग तपाईँको जोडिएको छन्। खालि एउटै लेभलको सरकारले तपाईँको के अरे पुरै तपाईँको उसको चाहनालाई पुरा गरिदिन्छन्। अहिले आएको छन् युवाहरूको जेएनजीहरूको तपाईँको माग छन् कि रोजगार हाम्रो सिर्जना भएको छैन। हामी कृषि प्रधान देश भएको हुनाले हामीले तपाईँको के छ भने कृषिमा काम गर्ने मान्छे तपाईँको अहिले तपाईँको साह्रै कम तपाईँको छन्। सबैले तपाईँको नोकरी चाहिन्छ तपाईँको। अब त्यो नोकरी चाहँदाखेरि त्यसको लागि तपाईँको ठुला ठुला तपाईँको के अरे परियोजनाहरू अथवा ठुला ठुला तपाईँको के अरे उद्योगहरू स्थापना हुनुपर्ने हो, जसमा उसले थाहै रूपमा तपाईँको के अरे बाह्रै मास उसले तपाईँको के छ भने काम गर्न पाउनुपर्ने हो। तर कृषिमा कस्तो हुँदो रहेछन् भने सिजनल कुराहरू छन्, जसले गर्दाखेरि उनीहरूलाई पनि तपाईँको धेरै आशास तपाईँको भइरहेको छैन कि हामीले तपाईँको रोजगार पाइरहेको छ कि छैन। केही समय रोजगार पाउँछन्, त्यसपछि तपाईँको डिस्कन्टिन्यू हुन्छ, डिफल्टर हुन्छ, उनीहरूले तपाईँको मनोबल तपाईँको गिरेर जान्छन्।
त्यस कारणले तपाईँको के अरे यो खाली नगरपालिकाले तपाईँको के अरे अब ठुलो फ्याक्ट्री खोल्ने कुराहरू पनि छैनन्। हामीले भनेको पूर्वाधार तयार गरिदिने हो। सरकार तपाईँको तिनटै तरह प्रदेश सरकार छन्, तपाईँ केन्द्र सरकार छन्, उहाँहरूले तपाईँको के अरे ठुला ठुला फ्याक्ट्रीहरू लगाइदियो भने तपाईँको अझै तपाईँको के छ भने सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्छ।
जस्तो पछिल्लो समय चाहिँ कार्यकारीज्यू के खालको जनताहरू आरोप लाउँछन् भने नि, स्थानीय तहका प्रमुख र कार्यकारी मिल्यो भने पनि यिनीहरूले पैसा खाइरहेछन् त्यसकारण मिल्यो, मिलेनन् भने पनि यिनीहरूको भाग मिलेन अनि यिनीहरू झगडा गरिरहेछन् भन्ने आरोप छ। तपाईँहरूलाई चाहिँ यो दुईटा मध्ये कुन चाहिँ आरोप छ?
अब त्यो त हामीलाई अहिलेसम्म तपाईँको के अरे त्यस्तो किसिमको आरोप लागेको छैन तपाईँको के अरे, र हामीले कसैलाई पनि तपाईँको के छ भने त्यो कुरामा तपाईँको के अरे जिरो टोलरेन्समा काम भइरहेका छन्। अब र यो कुरा जहाँसम्म कुरा छन् आरोप लगाउने मान्छेको त आफ्नो ठाउँ होला नि तपाईँको के अरे
मिल्दाखेरि पनि सुख छैन, मिलेर यसरी तपाईँहरूले काम गर्यो भने पनि जनताले के भन्छन् भने यिनीहरूको भागबन्डा मिल्या छ, ठिक ठिकै छ, त्यसकारण मिल्यो भन्छन्। जहाँ जहाँ कार्यकारी र मेयरजीको टकराव देखिन्छ त्यहाँ चाहिँ फेरि भागबन्डा मिलेन भन्ने
होइन। त्यो त के अरे त्यस्तो किसिमको यहाँ तपाईँको के अरे हामीले तपाईँको महसुस तपाईँको हामी गरेका छैनन्। अब यो कुराहरू तपाईँको काम गर्दाखेरि तपाईँको के अरे तिठा मिठा कुराहरू केही सामान्य कुराहरू हुने कुराहरू हो। अब त्यसलाई नकार्न तपाईँको के अरे अब के अरे यही टकरावै भएर तपाईँको बन्दै हुने अवस्था तपाईँको त्यस्तो छैनन्
नियम र जस्तो स्थानीय सरकार ऐनले पनि कयौँ कुरा चाहिँ रोकिदिन्छ जसको कारणले चाहिँ काम हुन नसकेको अवस्था छ। त्यस्ता खालका नियमहरूलाई चाहिँ परिमार्जित गर्न सक्ने या संशोधन गर्न सक्ने त्यस्ता खालका कुनै नीति नियमहरू छ जसको कारणले जनताको काम गर्न सकिएको छैन?
होइन। अब हामीले तपाईँ
जस्तो प्रमुखजीले त्यो काम ल्याउनु भएको छ, त्यो काम गर्न पर्ने हुन्छ, तर स्थानीय कार्य सञ्चालन ऐनले चाहिँ त्यो काम रोकिदिएको छ, प्रशासनले त्यो काम गर्न सकिरहेको छैन। यो बिचमा चाहिँ यस्तो खालको तालमेल चाहिँ बिग्रेको कारण जनतामा नैराश्यता पनि छ। त्यसलाई संशोधन गर्न पर्ने या त्यो नीतिलाई नियमलाई चाहिँ कसरी पुनर्विचार गर्न सक्ने, संशोधन गर्न सक्ने त्यस्ता खालका नियमहरू पनि त होला नि।
होइन यस्तो छ। अब के अरे अब जुनसुकै निकायले पनि तपाईँको के अरे प्रेसर दिएर त फलाना कुरा गर भनेर तपाईँको त्यो कुराहरू आउँदैन। तपाईँको नेपाल सरकारको के अरे त्यो एउटा नियम सीमित तपाईँको के अरे दायरा छ तपाईँको। अब हामी कर्मचारीले दायरा बाहिर गएर तपाईँको के अरे कसैको प्रेसरमा अथवा कसैले तपाईँको के अरे प्रलोभनमा भनेर पनि तपाईँको गर्ने कुरा पनि हामी गर्दैनौँ। तपाईँको के अरे हामीले नियमसँग टेकेरै गर्छौँ, किनभने हामी भन्दा पनि माथिल्लो निकायहरू छन्। हामीले आज तपाईँको नियम मिचेर तपाईँको गरिदियो भने हामीलाई तपाईँको हाम्रो बचावमा कोही पनि आउँदैन। त्यस कारणले यो कुराबाट छर्लङ्ग हुनु पर्यो, सबैले छर्लङ्ग हुनु पर्यो। नियमभन्दा तपाईँको बाहिर गएर कर्मचारीले एउटा पनि काम तपाईँको हामी गर्नेवाला पनि छैनौँ र हामी गर्दैनौँ पनि। र उहाँ अहिलेसम्म हाम्रो महसुस जुन भएको छन्, मेयर साहेबबाट होस्, चाहे वडा अध्यक्षहरूबाट होस्, चाहे हाम्रो कार्यपालिकाबाट होस्, त्यस्तो किसिमको उहाँहरूबाट पनि तपाईँको कुनै प्रकारको तपाईँको दबाब आएको छैनन् कि तपाईँले यो कुरा हुँदैन भनेर तपाईँको के अरे यो गरिदिनुहोस् भनेर पनि भनेको छैन। उहाँहरूलाई पनि हामीले कन्भिन्स गर्न सकेका छौँ र उहाँहरूलाई पनि हामीले तपाईँको के छ भने सम्झाउन सकेका छौँ कि यो नियम कानुनको यो अनुसार हुन्छन्, यो कागजपत्रहरू यसरी आउनुपर्छन्, वडाबाट तपाईँको के अरे समिति गठन भएर आउनुपर्छन्, वडाबाट तपाईँको के अरे सर्वसम्मत भएर आउनुपर्छन्, त्यसका फोटोहरू ल्याउनुपर्छ, त्यसको एउटा टाइमलाइन दिएका छौँ। त्यो सबै टाइमलाइनलाई हामीले मानेर तपाईँको के अरे सूचीकृत गरेर मात्र तपाईँको योजना सम्झौता हामी गर्छौँ। र काम गरिसकेपछि तपाईँको त्यसको पनि तपाईँको उचित मूल्याङ्कन हुनुपर्छन्। उचित मूल्याङ्कन भएन अथवा त्यो काम तपाईँको अधुरो भयो अथवा काम तपाईँको राम्रोसँग भएन, यो सबै कुराहरू तपाईँको अनुगमन समितिले जबसम्म दिँदैन तबसम्म त्यो कुराहरूलाई तपाईँको के छ भने कर्मचारीले तपाईँको के अरे त्यहाँ गएर तपाईँको के अरे हस्ताक्षर गरेर कसैको प्रलोभनमा गरेर अथवा कसैले तपाईँको केही दिएर अथवा के अरे तपाईँको दबाब दियो भने त्यो कदापि तपाईँको के अरे यो दबाबको भरमा तपाईँको काम हुनेवाला छैन।
हुन्छ कार्यकारीज्यू, हामी केही सहभागीको विचार सुन्छौँ। सहभागीहरूतर्फ म यो माइक्रोफोन दिन चाहन्छु। हाम्रा वडा अध्यक्षज्यूहरू, नगर प्रमुखज्यूहरू र कार्यकारीज्यू पनि हुनुहुन्छ। केही भनाइहरू, तपाईँका केही त्यस्ता गुनासोहरू, त्यस्ता सुझावहरू, यो नगरलाई अझै राम्रो बनाउन पाए, यो नगर अझै देशमै चिनिने खालको विकासको संरचना होस्, पूर्वाधारको संरचना होस्, शिक्षामा त्यस्तो खालको होस् भन्ने चाहना, त्यस्ता खालका सुझाव छ भने तपाईँ राख्न सक्नुहुन्छ।
यहाँ सबभन्दा पहिले के हो भने हामीसँग धेरै सम्पत्ति हुन्छ, हामीसँग धेरै योजनाहरू पनि छ, तर मेल छैन भने हुँदैन। गर्नुपर्ने काम हाम्रो असारमा हुन्छन् 10 गते, तर हामी गर्छौँ भने कहिले? माघमा, फागुनमा, ज्येष्ठमा। यो सबभन्दा यो मेल यदि भएन भने वडा अध्यक्षज्यूहरूको मैले र मेयर साहेब र उपमेयरजी लगायत कार्यपालिका सदस्यहरूलाई मैले के भन्न चाहन्छु भने सबभन्दा पहिले तपाईँहरूले आफ्नोमा जनताको तपाईँ प्रतिनिधि हो, 10 गते परिषद हुनुपर्छ।
आपसी विवादले गर्दा तपाईँहरूको घर बिग्रिन्छ। मेरो भनाइ यति मात्रै हो।
यो हाम्रो क्षिरेश्वरनाथ नगरपालिका जुन हाम्रो यो वार्ड अध्यक्षहरू, मेयर साहबहरू जुन बाचा गरेर जनताको बिचबाट आउनु भएको हो, त्यो बाचा लगभग 10वटा वार्डबाट र मेयर साहबको नेतृत्वबाट चाहिँ धेरै बाचा चाहिँ पुरा भएको छ। हामी चाहिँ 9 नम्बर वार्डको हो। खासै गरेर 9 र 8 यो नेपाल सरकारको नीति नियम अनुसार कृषि प्रधान देश भन्छ, साँच्चैको 9 र 8 कृषि प्रधानमै लागेको। यसमा पनि 9 र 8मा कमसे कम 60% युवा अहिले पनि कृषिमा आधारित छ। अहिलेको कृषिको बजार भन्नाले किसानलाई गाह्रो परेछ, मार्केट छैन। अहिले उब्जनी भएको तितो करेला, लौका, भिन्डी यिनीहरू बजारमा किन्ने मान्छे छैन। जति भाडा लिन्छ ट्र्याक्टरवालाले त्यति बिक्री गरेर पैसा आउँदैन। बजार व्यवस्था नभएर किसानहरू मारमा छ। कृषि प्रधान भन्छ, अहिले डिएपीको काम जरुरी हो भने युरिया हो डिलरमा। अहिले युरियाको के काम? खेती गर्नलाई डिएपी पहिला चाहियो, तर अहिले युरिया सामग्रीले युरिया पठाएको छ। हाम्रो 8 र 9मा र 10वटा वार्डमा हाम्रो मेयर साहबले भन्नुभएको छ, हाम्रो कृषि मिटरै हामी फ्री गरेका छौँ। साँच्चैको फ्री गऱ्यौँ, नमुनाकै रूपमा छ।
यहाँहरू खुसी हुनुहुन्छ मेयरको कामबाट?
हामी खुसी छौँ, हामी खुसी छौँ, हामी खुसी छौँ।
उहाँको काममा
किन खुसी छौँ? सालको व्यक्तिगत 25,000सम्म हामी तिर्ने थियो कृषि मिटरबाट, तर अहिले 25,000ले हामी 6 महिना आफ्नो बालबच्चालाई यसो लुगाफाटा चाहिँ टाल्न सकेका छौँ। एउटा किसानलाई त्यतिसम्म लाभान्वित छ भने यो 10वटा वार्डमा कतिवटा म जस्तो कतिवटा किसान होला। त्यसैले उहाँले भन्नुभयो वास्तविकमा एक साल हाम्रो मेयर साहबको वार्ड अध्यक्षहरूको सबैको कार्यकाल बाँकी छ। अब आउँदो परिषद र आउँदो कार्यक्रम 6 महिनाभित्रमै सकाइदिएपछि उहाँहरूको सपना पुरा हुन्छ भने जानकी माताले उहाँहरूलाई कल्याण दिन्छ।
अझै मैले गर्न पर्ने त्यस्ता कामहरू छन्, बाँकी कामहरू सामाजिक कामहरू भए होइन, जस्तो दलितका कुराहरू भए, महिलाका कुराहरूमा भए, जस्तो यहाँ तपाईँको कानुनका कुराहरू भए, त्यसपछि उपमेयर प्रमुखज्यू हुनुहुन्छ जसले न्यायको हेरिराख्नु भएको छ, त्यसको हकमा चाहिँ कस्तो छ, नगरपालिकाले कसरी अगाडि बढिरहेछ न्याय सम्पादनमा पनि?
न्याय सम्पादनमा पनि हाम्रो चाहिँ कार्यक्रम राम्रै चलिरहेछ। हाम्रो यो पालिकामा कुनै सेक्टरमा हामी त्यत्तिकै चाहिँ तपाईँको फर्को मारेको हो। हामीले तपाईँको अब किसानैकोतिर होइन, कृषितिर होइन, हाम्रो शिक्षातिर पनि त्यस्तै हो। हामी जितेर आउँदाखेरि यो शिक्षामा कतिको चाहिँ तपाईँको व्यवस्थित थियो कि थिएन, यहाँको जनताहरूले चाहिँ तपाईँको हेरिराखेको हो। अहिले कति प्रगतिमा छ, अहिले चाहिँ हाम्रो शिक्षामा नै हेरौँ न, हामी आउँदाखेरि स्कुलमा त डेस्क बेन्च पनि थिएन, कति ठाउँमा त तपाईँको विद्यार्थीको पढ्न भवन पनि थिएन, तर अहिले चाहिँ सबै व्यवस्थित छ। म शिक्षातिर त्यतिकै हेर्छु, तर कृषि त त्यतिकै हो।
जस्तो सामाजिक न्यायको हकमा चाहिँ नगरले के त्यस्तो काम गरिरहेछ?
हजुर,
जस्तो बाटो बन्ने, भौतिक संरचना बन्ने मात्रै विकास त होइन।
होइन सर,
यहाँको नगरपालिकामा रहेका महिलाको समस्या, दलितका समस्या, सामाजिक न्यायको समस्या, जहाँ अन्याय, उत्पीडित होइन, जहाँ विभेद भएको छ, त्यो खालको घटना चाहिँ कतिको छ या त्यसलाई कसरी लिइराख्नु भएको छ?
हामीले त तपाईँको प्रत्येक वार्डमा महिलाहरूलाई पनि तपाईँको जागरण गरिरहेको छु, विभिन्न किसिमको सिपहरू सिकाइराखेका छु, जुन कि तपाईँको महिलाहरू पनि चाहिँ
जागृत होस्। महिलातिर पनि चाहिँ हामीले त्यतिकै कार्यक्रम राखेका छौँ। सुशासनको कुरा गर्नुहुन्छ, हाम्रो पालिकामा अरू पालिकाभन्दा राम्रो सुशासन छ। या त युवातिर हेरौँ या त महिलाको हेरौँ। अब यसमा चाहिँ तपाईँको
पछिल्लो समय सरकारले जुन खालको यो अध्यादेश मार्फत सुकुम्बासी समस्यालाई जसरी डोजर चलाइरहेछ, तपाईँको नगरमा चाहिँ त्यो समस्या छ कि छैन?
हाम्रो समस्या त्यहाँ छैन, हाम्रो भएको थियो।
छैन।
तपाईँको के भयो, अब केन्द्रमा त चाहिँ तपाईँको परिपत्र नै आयो, सबै ठाउँको सडक अतिक्रमण र सुकुम्बासीलाई तपाईँको पहिचान गरेर चाहिँ हुकुमबासीलाई चाहिँ हटाऊ भनेर चाहिँ अभियान चलेको थियो। तर हामी पनि सूचना निकाल्यौँ, सर्वोच्च अदालतले तपाईँको सुकुम्बासीको चाहिँ खाली नगरौँ भनेर निर्णय भयो। हामी चाहिँ अहिले हाम्रो चाहिँ सुकुम्बासीको पनि त्यस्तो समस्या छैन, हामी डोजर चलाएको छैनौँ अहिलेसम्म। हामी सोचेका छौँ अतिक्रमण त निकाल्छौँ, जुन चाहिँ सडकको अतिक्रमण भइरहेछ, नेपाल सरकारको सम्पत्ति अतिक्रमण भइरहेछ, व उतातिर त हामी निकाल्छौँ।
जस्तो तपाईँहरूले यति धेरै काम गर्नुभयो, जनता पनि खुसी नै छन्, तर तपाईँहरूलाई आरोप चाहिँ पछिल्लो समय जेनजी आन्दोलन भयो, तपाईँहरूको घरहरू जले, तपाईँहरू राजनीति गरेकै कारण होइन, जुन खालको अवस्था बन्यो र तपाईँहरूलाई देशै सकायो, देशै बिगार्यो भन्ने गम्भीर आरोप छ नि त।
तर चाहिँ सुकुम्बासीको
फेरि
हजुर, हाम्रो पालिकालाई नै दुर्दशा गरियो त। हाम्रो सबै झ्यालहरू हेर्नुहोस् न माथिको,
किन त्यस्तो काम गर्नुभयो त नि जनताले त्यो गर्ने काम?
त्यो त्यतिखेर तपाईँको केही मान्छेहरू उचालेर केटाकेटीहरूलाई चाहिँ तपाईँको त्यसो गरेको हो क्या। हामीले काम हेरेर त्यसो गरेको होइन, त्यो केन्द्रबाट चाहिँ त्यसो चाहिँ जब उचालेर अब सबै सरकारी सम्पत्तिलाई नष्ट गर्यो भनेर चाहिँ सरकारको ऊ केन्द्रबाट चाहिँ सञ्चालित थियो। हाम्रो चाहिँ पालिकाबाट त्यस्तो भएको थिएन, यहाँको जनताले गरेको छैन। केन्द्रको सर्कुलरले, केन्द्रको डाइरेक्सनमा ल सबै पालिका भवन चाहिँ क्षति गरिदियो, सार्वजनिक सम्पत्ति क्षति गरिदियो भनेर चाहिँ गरेको हो। तर चाहिँ यहाँ स्थानीयवासीको हाम्रो विकास भएको छैन, हाम्रो सुशासन छैन, हामी चाहिँ फलानु कुनै व्यक्तिको आक्रोशमा गरेको हो, त्यस्तो हाम्रो भएको छैन। यो त तपाईँको देशको प्रकृतिले, देशको समस्याले चाहिँ यो पालिकामा पनि समस्या पालिदियो, हाम्रो चाहिँ पालिकामा पनि केही न केही समस्या गरिदियो।
अब यो समस्या, यस्तो खालको समस्या नआउन दिन के खालको काम गर्दै हुनुहुन्छ त? अब
हामी चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो जेनजीहरूलाई, रासोपाका केही साथीहरूलाई तपाईँहरूलाई के चाहियो, किन यसो गर्नुहुन्छ, हामी कुन विकास चाहियो, हामी त्यही काम गर्छौँ भनेर चाहिँ उनीहरूलाई चाहिँ सम्झाइराखेका छौँ। हाम्रो चाहिँ पालिकामा त्यस्तो छैन, अहिले चाहिँ शान्त छ,
अहिले त्यस्तो समस्या छैन।
छैन एकदम।
जस्तो स्थानीय प्रमुखहरूलाई चाहिँ कस्तो खालको आरोप छ भने नि प्रमुखज्यू, प्रमुख भएर अकुत पैसा कमायो, उसले देश लुट्यो, नगर लुट्यो भन्ने खालको आरोप छ।
हजुर
यहाँले कति कमाउनु भएको छ?
हेर्नुहोस्, म त नेपाल सरकारसँग पनि के अरे चाहिँ यो क्वेसन गर्न चाहन्छु। हामीले जति सम्पत्ति बेचेर चाहिँ लगाएको हो त्यति सम्पत्ति पनि आर्जन गर्न सकेको छैन। अहिले हाम्रो चाहिँ तपाईँको सम्पत्ति छानबिन होस्, अहिले हाम्रो सम्पत्ति छानबिन होस्। हामी 10 वर्ष अगाडि हाम्रो कति सम्पत्ति थियो र अहिले हामी नगर प्रमुख हुँदाखेरि कति सम्पत्ति जोडेको हो,
घट्दो छ।
घट्छ, घटेकी छ। म त चाहिँ च्यालेन्ज लिन्छु सरकारसँग, मेरो सम्पत्ति छानबिन होस्। अब केन्द्रमा चाहिँ सर्कुलर नै चलेको हो, अभियान नै चलेको हो कि नगर प्रमुखको सम्पत्ति छानबिन होस्, कर्मचारीहरूको होस् भनेर चाहिँ हामी त भन्छौँ, हाम्रो गरोस्। हामी भ्रष्टाचारी गरेको छैन त, हाम्रो सम्पत्ति कमाएकै छैन त, हाम्रो चाहिँ के निस्किन्छ?
अहिले त सम्पत्ति छानबिनको पनि प्रक्रिया सुरु गरेको छ, तपाईँ तयार हुनुहुन्छ?
हजुर हुन्छ, अहिले चाहिँ गरे हुन्छ। म त भन्छु पहिला यो जिल्लामा तपाईँको 18 पालिका छ, सबभन्दा पहिला सम्पत्ति छानबिन मेरो नि होस्।
तपाईँका वडा अध्यक्षज्यूहरू पनि तयार हुनुहुन्छ?
हुन्छ हुन्छ। हाम्रो पालिकाको वडा अध्यक्ष,
हाम्रो कर्मचारी सबै एग्री छ।
अहिलेको सरकार जुन बालेन सरकार छ नि, योसँग चाहिँ कस्तो खालको अपेक्षा राखिरहनु भएको छ?
हजुर,
अहिले जो स्थायी सरकार छ, जस्तो विगतमा चाहिँ जस्तो राम्रोसँग सरकार बनेर काम कारबाही एक्सनमा जान नपाउने खालको एउटा स्थिति थियो, धेरै दलहरू मिलेर सरकार बन्ने, त्यसको कार्यान्वयन चाहिँ फितलो थियो। अहिले स्थायी रूपमा सरकार बनेको छ, यो सरकारसँग यहाँहरूको अपेक्षा चाहिँ के हो?
अहिलेसम्म त यो सरकारको कामै हेरेको होइन, जनता समक्ष त कुनै कामै आएको छैन, कुनै ठोस, कुनै नीति निर्देशन आएको छैन ठोस। अहिले के तपाईँको नियम कानुन बनाउनु भएको हो? कुन पालिकालाई सबल बनाइदिनु भएको हो? कुन जिल्लालाई, कुन प्रदेशलाई? खालि प्रदेश तोड्ने, नगरपालिका तोड्ने, जोड्ने काममा लागेको हो मात्रै, विकासतिर त लागेको छैन नि। 2 महिना त भयो यो सरकारको, तर के काम देशमा के के नयाँ कुरा गरेको?
तपाईँहरूलाई गम्भीर आरोप छ, 35 वर्षदेखि यो देशको बागडोर सम्हाल्दा तपाईँहरूले बिगारेर भनेको छ, तपाईँ 2 महिनामा परिवर्तन चाहने त
आरोप लगाएर हुँदैन के, काम गरेर देखाउनु पर्छ। अर्कोतिर औँला चाहिँ उठाउनु परेन कि आफूतिर पनि देखाउनु पर्यो के। त्यस्तै आरोप लगाएर हुन्छ, आफू काम गरेर त देखाऊ। 35 वर्षमा जुन सरकारले गरेको काम त्यसमा चाहिँ फर्को मारेर त देखाओस् त, अनि त हुन्छ कि खालि आरोपै लगाएर हुन्छ? ठिक छ, त्यो सरकार तपाईँको राम्रो थिएन, विकास गर्न सकेन, भ्रष्टाचारी थियो, त्यसकारण त यो जनताले तपाईँको दुई तिहाईको जनमत दिएको हो। अब त काम गरेर देखाउनुहोस्, अहिले त काम गर्ने मौका छ।
आग्रह गर्न चाहनुहुन्छ?
चाहन्छु, म आग्रह गर्न चाहन्छु।
हुन्छ, हामी वडा अध्यक्षज्यूसँग जोड्न चाहन्छौँ। विनोदजी,
अब एकछिन म यसमा जोड्छु। हाम्रो चाहिँ हाकिम साहबले भन्नुभएको थियो, हाम्रो समयमा यो पालिकालाई, यो प्रदेशलाई समयमा त बजेटिङ गर्नुपर्ने, समयमा पैसा त पठाइदिनु पर्ने।
तपाईँहरूले समयमै कार्यपालिकाको बैठक राख्न सक्नुहुन्न, समयमा तपाईँहरूले जुन नगरसभा गर्ने हो त्यो गर्न सक्नुहुन्न भनेर त जनताहरूले पनि भनेका छन् नि त।
हामी अब एकछिनको लागि हुन सक्छ, मत मतान्तर हुन सक्छ, तर हामी त समयमा काम गरिरहेछौँ, हामी त समयमा सभा गरिरहेछौँ। अब
नगरसभा यसपालि चाहिँ टाइममा गर्नुहुन्छ,
टाइममा गर्छु म। 10 गते हाम्रो चाहिँ असार 10 सम्म गर्नुपर्ने हो, हामी असार 10 सम्म गर्छु, तयार छु।
तयारी हुनुहुन्छ? जस्तो कार्यकारीज्यू, त्यसको तयारीको प्रक्रिया के गर्दै हुनुहुन्छ? उहाँहरूले चाहिँ लास्ट लास्ट अन्तिम अन्तिमतिर बजेट जुन बाँडफाँड हुन्छ, मेयरको उपमेयरको कुराकानी नमिल्ने अनि कार्यकारीले त्यसको दोष लगाइदिने चलन छ कि विशेष गरी स्थानीय तहमा, अनि नआउदिने बजेट टाइममा, अनि त्यसको काम गर्नको गाह्रो चाहिँ कार्यकारीहरूलाई हुन्छ होइन? यहाँ चाहिँ त्यस्तो के छ? अब त्यो साँच्चै आउँछ उहाँले भने जस्तो?
भगवानको हातमा त हामी छोड्दैनौँ, तर पनि के छ भने विगतको यो तपाईँको उदाहरणहरू अथवा के विगतको अभ्यासहरू हामी हेऱ्यौँ नि, हो होइन ठेकान भन्दाखेरि अब भविष्यलाई त कसैले हेर्न सक्दैन तपाईँको के अरे। तर के छ भने मलाई लागिरहेछन् कि अब उहाँहरूलाई पनि तपाईँको नैतिक दायित्व आइसकेका छन्। जनताबाट तपाईँको उहाँहरूलाई तपाईँको प्रश्न सोध्ने कामहरू बारम्बार भइरहेका छन् र यो तपाईँको समयमा भएन भने, किनभने यो बजेटिङको चरण भनेको तपाईँको के अरे 7वटा जुन तपाईँको उसको तपाईँको खुड्किलाहरू छन् त्यो अनुसार तपाईँको के अरे त्यो पहिलेदेखि नै प्रिकित मानसिकता बनाइराख्नुपर्ने हुन्छन्। र मलाई आशा छ र विश्वास पनि छ कि यसपालि तपाईँको के छ भने हामी 10 गतेभित्रै तपाईँको 10 गतेभन्दा भित्रै हामीले गर्नेछौँ भने उहाँहरूको पनि मनसाय र हामीले तपाईँको के अरे अग्रिम
जस्तो अहिले त बालन सरकारले जुन खालको स्पिरिट देखाएको छ नि, तपाईँहरूलाई पनि एउटा सञ्चय होला, त्यो स्पिरिटमा तपाईँहरू कामुक हुनुहुन्छ?
एकदम हामीले त्यो हिसाबमै तपाईँको एकदम डोरिरहेका छौँ अहिले तपाईँको के अरे। र पहिले पनि हाम्रो तपाईँको के अरे प्रशासनिक लाइनबाट तपाईँको के अरे ऊ भएको छैन तपाईँको देश परिस्थिति त्यो के स्पिड हाम्रो तपाईँको कम थिएन तपाईँको, अहिले पनि कम छैन। र मलाई लाग्छ कि उहाँहरूले पनि अब जुन अहिले मनसाय जुन देखाउनु भएको छन्, मलाई लाग्छ कि 10 गतेभित्र हुन्छन् भन्ने हामीले तपाईँको एकदमै आशावादी छौँ। र यो सन्देश हामीले सम्पूर्ण नगरवासीलाई पनि हामीले दिन चाहन्छौँ र उहाँहरूबाट पनि तपाईँको विगतमा आएका जुन प्रेसरहरू जुन छन् त्यो प्रेसरलाई मलाई लाग्छ कि हाम्रो क्षिरेश्वरनाथ नगरपालिकाको जनप्रतिनिधिले पनि तपाईँको के अरे राम्रोसँग बुझिसकेका छन् र उहाँहरूले पनि समयमै परिषद गर्नुहुन्छ भन्ने विश्वासको साथ हामीलाई तपाईँको के छ भने हामी आशावादी छौँ।
जस्तो नगरपालिकाको विरोधीको अवस्था कस्तो छ, यहाँको कामहरूको अवस्था कस्तो छ?
यो क्षिरेश्वरनाथ नगरपालिका भनेको 18वटा पालिकामा हामीले विगत साल तपाईँको के अरे 1 नम्बर तपाईँको बिरुजु छेउमा पनि छौँ र हाम्रो बिरुजुको जुन तपाईँको के अरे प्रतिशत जुन छन् त्यो हाम्रो 18वटा पालिकामा हामी 1 नम्बर हामी छौँ। हामी र यसपालि पनि हामीले अहिले तपाईँको डाटा हामी आज भर्खर तपाईँको हामीले तपाईँको लेखामा हामीले कुरा गरिरहेका थियौँ कि हामीले त 18वटा पालिकामा 1 नम्बरमा हामी छौँ, तर यसपालि के अरे कहीँ प्रदेशमा हामीले कति स्थानमा आउँछौँ भने त्यसको हामी प्रतीक्षा गरिरहेछौँ, त्यसको रिभ्यू हाम्रो भइरहेछन्। र बिरुजुको मामलामा यो 2 सालको हामीले यसो हेर्दाखेरि हाम्रो तपाईँको के अरे एकदमै न्यून बिरुजु छन् र हामीले तपाईँको के छ भने गर्छौँ भनेर हामीलाई विश्वास छ। हाम्रो महालेखा प्रतिवेदन पनि तपाईँको दिएका छ।
मेयर साहब, यस्तो खालको कार्यकारी पाउनु भएको छ जो बेरोजीमा पनि तपाईँहरू एकदमै राम्रो ढङ्गले त्यसलाई सल्टाउनु भएको छ, काम गरिराख्नु भएको छ, तर अलिअलि शङ्का नगरसभाको चाहिँ भगवानको हातमा छोड्नु भएको छ।
हजुर,
तपाईँको हातमा कति छ?
एउटा कुरा उहाँले छाड्नु भएको छ, बेरोजु नआउने कारण के?
म चाहिँ हजुर
के हो?
हाम्रो बजेटै खर्च भएको छैन त बेरोजु कसरी आउँछ?
बजेट खर्च छैन,
खर्चै भएको छैन त बेरोजु कसरी आउँछ?
कति प्रतिशत खर्च छ?
गत वर्षको त टोटल बजेटै हाम्रो चाहिँ कामै भएन हाम्रो गत वर्षमा, अनि बेरोजु कहाँबाट आउँछ?
भनेपछि तपाईँहरू केन्द्र सरकारको बजेट चाहिँ कार्यान्वयन भइरहेछ, नगरको बजेटमा चाहिँ काम हुन पाएको छैन।
छैन। यसपालि अहिले पनि हाम्रो चाहिँ एउटा योजना सञ्चालन भएको छैन। अब 30 दिनमा कति हामी गर्न सक्छौँ?
त्यो त सम्भवै छैन।
अहिले हाम्रो 45 करोड रुपियाँ अड्किया छ, यो 2 सालको बजेट अड्किया छ, अनि बेरोजु कसरी आउँछ? कहाँबाट आउँछ? कामै हुँदैन बेरोजु।
यो त 3 जनामा थर्ड भएको जस्तो भयो नि कार्यकारीज्यू।
होइन, यस्तो छ। अब यो कुरा हामीले अघि नै उहाँहरूले पनि आफ्नो कुरा राख्नुभएछन्, खर्च भएको छैन। हामीले आफ्नो काममा केन्द्र सरकारबाट दिएका सशर्त अनुदान
तलब खर्च भएको छ, के बेरोजु आउँछ तलब
उहाँहरूले तपाईँको के छ भने अब के अरे केही कारणवश उहाँ तपाईँको के अरे भएछन्, त्यही कुरा अघि कुरा पनि तपाईँको के अरे मलाई लाग्छ चर्चामा आइसकेका छन्। र हामीले जुन जति कामहरू भयो तपाईँको के अरे, किनभने यो साल हामीले यो सालभन्दा अगाडि पनि हामी तपाईँको बिरुजुमा हेर्दाखेरि हामी तपाईँको अबल अवस्थामै तपाईँको के अरे त्यति हाम्रो बिरुजु पनि हाम्रो थिएन। र मलाई लाग्छ कि यहाँ 100% काम भएको भए पनि हामीलाई लाग्छ के अरे अहिले यहाँको जुन काम गर्ने तरिकाहरू जुन छन् र जति हामीले काम गर्यो त्यसमा हामी बिरुजुको कुरा हुन्छन्, किन महालेखा नियन्त्रकले तपाईँको के अरे जुन बिरुजु हाम्रो उ गर्छन्। अब काम भनेको के अरे यो अब यहाँ प्रशासनिक लाइनबाट काम नभएको कुरा होइनन् केही। अब हामीले अघि नै मैले भने तपाईँको के अरे अब नगरपालिका भनेको तपाईँको के छ भने त्यो यो समितिबाट अथवा कार्यपालिका भयो के अरे यो सबै तपाईँको के अरे गरेर तपाईँको जुन उहाँहरूले टिआर दिनुहुन्छन् त्यो काम हामीले प्रशासनिक लाइनको मान्छेहरूले तपाईँको गर्नुपर्ने हुन्छ तपाईँको के अरे। र उहाँहरूले त्यो तपाईँको जबै त्यो टिआर दिनु भएन अथवा उहाँहरूले तपाईँको काम गर्ने तपाईँको के अरे त्यो बेलामा कामै गर्नु भएन अथवा त्यो समयमा तपाईँको के अरे त्यो उहाँहरूले काम गर्ने पनि मनसाय पनि थियो, तर पनि केही छ त्यही टेक्निकल कुराहरू उहाँहरूको आन्तरिक कुराहरू, किनभने हामीलाई विदितै छ तपाईँको के अरे हाम्रो पालिका भनेको तपाईँको के छ भने पूर्ण बहुमतको तपाईँको के अरे एकाधिकामा तपाईँको छैनन्। यसमा अब के अरे पार्टीहरूको आफ्नो आफ्नो तपाईँको उहाँहरूको लाइन हुन सक्छन् तपाईँको। अब त्यस कुरामा तपाईँको प्रशासनिक लाइनले मुछेर तपाईँको के अरे त्यो पाउँदैन।
भनेपछि यसपालि चाहिँ मेयर साहब तपाईँले भनिदिनुहोस् न त, एउटा यो कार्यक्रम मार्फत एउटा तपाईँले कमिटमेन्ट गरिदिनुहोस् न त, यसपालि चाहिँ तपाईँले जे खालको बजेट ल्याउनुहुन्छ त्यो पनि समयमै ल्याउनुहुन्छ र खर्चको मामलामा पनि तपाईँले सक्दो प्रयास गरेर खर्च गर्न सक्नुहुन्छ, त्यो खालको कमिटमेन्ट गर्न सक्नुहुन्छ?
एकदम यसपालि हामी समयमै पुरै बजेट खर्च गर्छौँ, समयमै हामी सफा गर्छौँ,
त्यो सक्नुहुन्छ?
एकदम सक्छु,
32 दिनमा?
सक्छु।
हुन्छ, हामी कार्यक्रमको अन्ततिर छौँ। यहाँलाई के के भन्नु छ सरकारलाई या हामीलाई हेर्ने तपाईँका जनतालाई?
जनतालाई त मैले चाहिँ जति यो हामी वादा गरेर आएको छु त्यति काम गरि नै रहेको छु, त्यसमा हाम्रो स्पिड कम छैन।
तर वडा अध्यक्षज्यूले चित्त दुखाउनु भएको छ, काम गर्नु भएको छैन भनेर
अब हुन्छ अलिकता कहिलेकाहीँ तपाईँको विकासको बाँडफाँडमा फरक परिहाल्छ, यो अलिकता चाहिँ अब हुन्छ नि।
विभेद छ,
अब काम गर्दा गर्दै त 100% चाहिँ अब यो 10वटा वार्ड छ, यो 55को सभा छ, 55 जनालाई त अब हुन्छ नि, कहिलेकाहीँ त मिस्टेक पनि हुन सक्छ, त्यस्तो हुन सक्छ।
तर अब हुँदैन।
अब हुँदैन नि, हुँदैन र भएको पनि छैन, अब हुन सक्छ।
होइन, मेरो चित्त दुख्या छैन, मेरो चित्त दुख्या छैन। अब एउटा चाहिँ हाम्रो पहिला यो पुस माघ उहाँले भन्नुभयो, यो चाहिँ हाम्रो नगरसभा भयो, अनि यो त्यो नगरसभापछि रामु उद्गार चाहिँ थियो, उहाँ चाहिँ जानुभयो, फेरि एउटा त्यो यो बिचमा वर्माजी आउनुभयो, उहाँ चाहिँ 135 दिन, मोटामोटी 130 दिनमा 100 दिनमा उहाँले जानुभयो योजना सम्झौता गरेर। अहिले आउनु भएको छ, उहाँको खुट्टा भाँचिया छ। अहिलेको जुन हाम्रो प्रशासनिक अधिकृत छ उहाँ चाहिँ इलाजमा जानुभएको छ अहिलेको। अब यो मोटामोटी 30-35 दिनमा हामी कति काम गर्न सक्छौँ, हाम्रो जनशक्ति कति छ, सवाल यो छ। हाम्रो मेयर साहेबको कुनै किसिमको ऊ छैन, तर हाम्रो जनशक्ति छैन नि, न इन्जिनियर छ, न तपाईँको दक्ष प्राविधिक छ, न तपाईँको चाहिँ कार्यालय प्रमुख छ। उहाँ चाहिँ निमित्त बस्नु भएको छ।
सरकारलाई, अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब अहिलेको यो प्रदेशको कि केन्द्रको कि स्थानीय सरकारको? अहिलेको केन्द्रको सरकारलाई जसरी उहाँले अठोट लिनुभएको थियो कि प्रत्येक पालिकामा म 7 दिनभित्र 15 दिनभित्र कार्यकारी पठाउँछु, त्यो अहिलेसम्म चाहिँ भएको छैन। अहिलेसम्म स्थानीय तहमा उहाँले जुन तुरुन्त चाहिँ कति कतिजनाको प्रशासकीय अधिकृत पठाउनु भयो नि, त्यसमा चाहिँ त्रुटि छ यो क्षिरेश्वरको केन्द्र सरकारको भएको छैन अहिलेसम्म। हाम्रो मेयर साहब धेरै प्रयास गर्नुभएको छ, काठमाडौँ त्यसको लागि जानुभएको छ, तर अहिलेसम्म सुनेको छैन।
हुन्छ, वडा अध्यक्षले के भन्दै हुनुहुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ?
हजुरले जुन कुरा राख्नुभएको थियो नि कि जस्तै 2046 सालदेखि जुन प्रजातन्त्र आयो त्यसपछि तपाईँहरूले केही गर्नु भएन 35 वर्षमा, त्यसको बारेमा अलिकता म झलक।
यो जनता
त्यही जनताले आरोप राखेको छ नि जुन जेएनजी आन्दोलन हो, त्यसै कारणले त्यसमा भन्न चाहन्छु। अब अरू ठाउँको त मलाई थाहा भएन, आफ्नो ठाउँको जस्तै हाम्रो ढल्केबरबाट जनकपुरको जुन सडक छ नि त्यो जम्मा 10 फिटको थियो 46 सालमा, त्यो पनि कहीँ पनि राम्रो थिएन। ढल्केबाट जनकपुर पुग्दाखेरि हामीलाई 2 घन्टा लाग्थ्यो, महेन्द्रबाट जनकपुर पुग्दाखेरि 1 घन्टा लाग्थ्यो बसमा चढेर। अहिले हाम्रो 6 लाइन छ जनकपुरदेखि ढल्केसम्म, र नेपालकै इतिहासमा सबभन्दा ठुलो पुल भनेको 10 लाइनको हाम्रो महेन्द्रमै छ, क्षिरेश्वरनाथ नगरपालिकामा। त्यसलाई हामीले सेल्फी पुल पनि भनेर पनि चिनिने गर्छ मान्छेहरू। यस्तो पुल अहिले नेपालमा छैन कहीँ पनि। 4वटा पुल छ भिन्दै, त्यसमा 10वटा गाडी एकपल्टमा जान्छ, 10वटा गाडी एकपल्टमा आउँछ, त्यस्तो छ। अनि हाम्रो जस्तै यो सडकको अवस्था भयो, हाम्रो जिल्लामा पनि धेरै राम्रो सडकहरू गाउँ गाउँमा बनेको छ। त्यसपछि हाम्रो अब त्यति बेलाको अवस्था हामीले टुक्की बालेर बस्थ्यौँ, तर अहिले घर घरमा बत्ती छ, खेत खेतमा बत्ती छ। जस्तै पहिला हामीले बच्चा हुँदाखेरि 2 वर्ष 3 वर्षसम्म त धानै उब्जिन्थेन, तर अहिले पानीको वर्षाको कारणले रौदी भन्छ हाम्रो यतातिर, त्यो चाहिँ हुँदैन, उजाड चाहिँ हुँदैन। जे होस् 50% 60% चाहिँ पानीले सिँचाइ हुन्छ, सिँचाइको कारणले उब्जाउ हुन्छ। त्यो कारण बदली भएको छ, तर जति स्पिडमा जानुपर्ने त्यो गइएन,
तर काम नभएको होइन,
काम चाहिँ भएको काम। किनभने अहिलेको जेएनजीहरूले त्यो दुःख हेरेकै छैन। जस्तै हाम्रो सखुवा बजार जाँदाखेरि यति यति हिलो हुन्थ्यो, यति यति हिलोमा बजार आउँथ्यो मान्छेहरू, हेरेको हामीले त्यो सबै। यहाँ जति दसैँ वार्डको किसानहरू आए हुनुभयो होला, बजारमा आउँदाखेरि यति यति हिलोमा तरकारी बेच्नुहुन्थ्यो।
आज त्यो अवस्था त छैन, लगभग लगभग कच्ची बाटोको नै अन्त्य जस्तो छ नगरमा हेर्दा।
छैन। जस्तै तपाईँको साक्षर थिएन पहिला, 5% 7% साक्षर हुन्थ्यो एउटा गाउँमा, अहिले 90% 95% साक्षर छ नि त। विकासकै खड्कोले हो नि। तर जस्तै अहिले 20 वर्ष मुनिको बच्चाहरूले अब मोबाइल लिएर नै जन्मिनु भयो, किनकि जन्मिने बित्तिकै गार्जियनले मोबाइल दिन्छ, अब 4G 6Gसम्म आइसक्यो, त उनीहरूलाई त यो मात्रै थाहा छ नि, पुरानो दुःखहरू थाहा छैन। पुरानो दुःख पुरानो मान्छेलाई थाहा छ, तर त्यो दुःखबाट कति परिवर्तन भयो त्यो हामीलाई थाहा छ। त्यस कारणले परिवर्तन भएको होइन, परिवर्तन भएको हो, तर जति स्पिडमा हुनुपर्ने त्यति भएको छैन। त्यस कारणले पनि म त्यो गुनासोहरूलाई भन्छु कि हामीले पहिलाको नेताहरूले काम गरेन भनेर धेरै गुनासो नगरिदिनुहोस्। अब परिवर्तन आएको छ, स्पिडमा पनि काम भइरहेछ। हाम्रो नयाँ सरकारलाई पनि भन्छु, कुनै पनि काम आवेशमा नगर्नुहोस्, किनभने काम भनेको छिनोफानो गरेर गर्ने होइन, काम भनेको सबैलाई मिलाएर र संवाद गरेर यो काम राम्रोसँग गर्नुपर्छ, त्यसपछि राम्रो हुन्छ। तर अहिलेको सरकारले आफ्नै नीतिमा गइराख्नुहुन्छ, एक्लै डिसिजन गर्नुहुन्छ, पार्टीमा पनि संवाद गर्नु हुँदैन। त्यस कारणले धेरै उहाँहरूको जुन गर्नुभयो, कामहरू गर्नुभयो, त्यो असफल पनि हुनुभयो। त्यस कारणले हामीले यहाँबाट उहाँलाई यही भन्छु कि सबैलाई मिलाएर सबैको विचार लिएर काम गर्नुहोस् र तपाईँ सफल हुनुहोस् र देशलाई पनि सफल पार्नुहोस् भन्ने मेरो एउटा कामना छ।
हामी कार्यक्रमको अन्ततिर छौँ। संवाद एक्सप्रेस, जनताको प्रश्न जनताको नेतृत्व हेरिराख्नुहुने तपाईँ दर्शकलाई धेरै धन्यवाद। सहभागी मेयर साहब, वडाध्यक्षज्यू, कार्यकारीज्यू र सहभागी यहाँ उपस्थित हुनुहुने महानुभाव सबैलाई धन्यवाद दिँदै हामी यस कार्यक्रमको टाइटल स्पोन्सर हिमालयन बुलियन, त्यसै गरी सब टाइटल फिटवेल गार्मेन्ट, श्रीकेश ओइल र पूर्णायु आयुर्वेदिक हस्पिटललाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सपोर्टेडमा हामीलाई नगरपालिका महासङ्घ, त्यसरी गाउँपालिका महासङ्घलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म उमेश सुनार बिदा हुन्छु। नमस्कार।
संवाद एक्सप्रेस, जनताको प्रश्न, नेतृत्वको जवाफ। Title sponsor Himalayan Bullion, Nepal trusted silver company. Sponsor Fitwell garment company, Shrikesh hair oil, Purnayu Ayurveda hospital. Live on Kasthamandap television. Media partner Himal Express, Rastriya Dainik, News Express TV, Great Khabar.com, Janaboli Times.